मैले 7वटा कि 8वटा मात्रै लिग खेलेँ यो कति कति वर्ष, 15-16 वर्ष भयो होला होइन, 7-8वटा लिग खेलेँ जम्मा, लिगै भएन।
त्यही फुटबलै नभएर खेल्न नपाउनु भनेको त यो त एकदम डिसपोइन्टिङ कुरा हो नि खेलाडीको लागि। फर्स्ट गोलको खुसी कस्तो हुँदो रहेछ? सिनियर टिमको प्लेयरहरूलाई चाहिँ मोफसलले कतिको हेल्प गर्छ तपाईँको गेम डेभलपमेन्टमा? फेरि हाम्रो नेपालीको बानी पनि के हो भने कोही प्लेयर हिट भएपछि यस्तो चढाइदिन्छौँ हामी, क्यारिड अवे नै हुन्छ क्या। त्यो पोइन्ट आयो लाइफमा कहिले राम्रो खेलिरहेछ, राम्रो भइरहेछ, अनि त्यो बेला चाहिँ साथी, अब त्यो साथीभाइ आउने अनि या त त यस्तो भइस या त्यहाँ गरेर अलिकति चढाएको सिचुएसन छ तपाईँलाई फिल भएको छ?
अब म
जाने डिसिजन लिनुभयो, के के कुराले तपाईँलाई इन्फ्लुएन्स गर्यो अब चाहिँ okay this is the time, अब चाहिँ म जान्छु भनेर के कुराले उ गर्यो तपाईँलाई? मलाई याद छ कि हाम्रो अभिनव जोशीले त मभन्दा अलि अगाडि कमेन्ट्री गर्न थाले हो नि त, अनि जहिले पनि त्यो माइक अलिकति भित्र लगिदिन्छ,
भयो
ठिक छ। सो त्यसले चाहिँ जहिले पनि मलाई के भन्छ भने यो विशाल राई ए हो, अर्को विशाल राई बी छ भन्थ्यो कि। मैले सधैँ खोजेँ, मैले विशाल राई बी नै भेटिनँ कि कहिले पनि। के थियो यो विशाल राई ए र बीको?
के अरे म सायद 68तिर होला फर्स्ट लिग मैले 66देखि खेलेको मचिन्द्रबाट। त्यसपछि जावलाखेल म खेलेँ होइन 67मा। अनि त्यहाँ खेल्दा चाहिँ प्रायः हाम्रो टिम म झापाको भएर सबै पूर्वको एउटा 13-14 जना एउटा टिम बनाएको थियो होइन। अनि त्यहाँ चाहिँ विशाल राई अर्को दाई पनि हुनुहुन्थ्यो, मैले पनि त्यति बेलै चिनेको, नत्र म पहिले चिन्दिनँ थिएँ।
ए ओके, त्यो अब याद आयो ल मलाई।
अनि दाई चाहिँ मभन्दा अलिक ठुलो भएर अनि म चाहिँ सानो भएर अनि दुइटै राई राई। अनि त्यो के नाम राख्ने भन्दा अब त्यो गेम खेल्ने बेला त प्लेयर लिस्टको नाम दिनु पऱ्यो नि त। अनि एउटै नाम झुक्क्यो। अनि फेरि अर्को म्याचमा चाहिँ अब यो के गर्ने भन्दा चाहिँ अनि ए र बी राख्थ्यो, त्यसरी गरेको थियो।
जुनियर सिनियर राख्नुपर्छ नि त्यहाँ, कस्तो ए र बी राखिदियो कि
त्यति बेला खै के भएर राख्थ्यो मलाई पनि थाहा, खासै थाहा छैन, मलाई पछि मात्रै थाहा भएको यो फेरि।
त्यो अफिसियलले नजाने होला त्यो।
त्यही सायद त्यही होला, त्यहाँदेखि त्यस्तै होला।
विशालले लिग खेल्दाखेरिको एकछिन टाइममा जाउँ न, त्यो बेला माहौल त तातो नै थियो नि फुटबलको है।
मैले चाहिँ त्यति बेला 66देखि खेलेको हामी अन्डर 19मा थियौँ एन्फामा। अनि त्यो त्यति बेला धेरै ग्याप भएको थियो, लिग पनि 66देखि सुरु भएको थियो ठ्याक्क। अनि हामी एन्फामा अन्डर 19 हुँदा हुँदै अब लिग सुरु हुने भएपछि कति क्लबमा चाहिँ प्लेयरहरू पनि पुगेको थिएन क्या त्यति बेला, धेरै ग्याप भएपछि प्लेयरहरू पुगेको थिएन। अनि एन्फाले हामीलाई चाहिँ 3टा क्लबलाई दिएको थियो गोला प्रथामा, मनाङ, मचिन्द्र अनि सङ्कटालाई।
ए
अनि म चाहिँ त्यो गोला प्रथामा म अहिले को छ रोहित, बादल अनि नरेश, हामी 5-6 जना चाहिँ यता उयसमा परेको थियौँ, दिनेश किपर, मचिन्द्रमा परेको थियौँ। अनि त्यहाँदेखि स्टार्ट गरेको। त्यति बेला चाहिँ मनाङ र थ्री स्टारको चाहिँ बेग्लै चाम थियो भनौँ न। त्यो गेम हुने बित्तिकै रङ्गशाला भरिन्थ्यो, हामी पनि हेर्नु जान्थ्यौँ। मनाङ र थ्री स्टार हुने बित्तिकै चाहिँ हेर्नु जान्थ्यौँ हामी पनि। त्यति बेला एकदम भिड हुने, रमाइलो हुने हेर्नु त्यो दुइटा गेम चाहिँ त्यति बेला। अरूको चाहिँ ठिक ठिकै थियो त्यति बेला, मनाङ र थ्री स्टारको चाहिँ एकदमै राम्रो थियो।
The giants of Nepali football है,
हजुर, बाहिर पनि उनीहरूकै कुरा हुने, सबै प्लेयरको त्यही क्लबको प्लेयरको कुरा हुने, त्यही सुन्नु पनि मजा आउँथ्यो हामीलाई त।
सबै बिग प्लेयर्सहरू, इस्टाब्लिस प्लेयर्सहरू त्यही दुइटै क्लबमा त हो नि लगभग।
त्यो टाइममा त्यही दुइटा क्लबमा थियो। बिचमा एकचोटि एनआरटीले पनि बनाएको थियो, तर उसले चाहिँ धेरै एक वर्ष कि 2 वर्ष बनायो, तर लिग नभएर फेरि त्यही मनाङ र थ्री स्टारमै गयो प्लेयरहरू पछि फेरि।
नेपालको फुटबलमा अरू कुरा रहला नरहला, तर यो लिग चाहिँ इरेगुल्यारिटी चाहिँ सधैँ रहिरहने भयो कि एक वर्ष हुने फेरि कति नहुने, फेरि हुने नहुने।
मैले पनि यसो कहिलेकाहीँ सम्झन्छु, मैले 66देखि खेलेको लिग होइन, अहिले कति भयो होला,
81
81 भनेपछि मैले 7वटा कि 8वटा मात्रै लिग खेलेँ यो कति कति वर्ष, 15-16 वर्ष भयो होला होइन, 7-8वटा लिग खेलेँ जम्मा, लिगै भएन।
त्यही त्यो अब बाहिरको हेरिन्छ नि त। मलाई हाम्रो एकजना अहिलेको फुटबल प्लेयर हुनुहुन्छ, उहाँसँग कुरा हुन्छ कि, अनि उहाँले भनेको कुरा रमाइलो लाग्यो कि दाइ यार राति राति प्रिमियर लिग हेऱ्यो, लालिगा हेऱ्यो, यहाँ छल्लाको यहाँ हानेको यस्तो गेम भोलि गएर यस्तो गर्छु भन्ने हुन्छ, अब आफ्नो भोलि यहाँ गेमै छैन। त्यो एउटा इन्जरी हुन्छ, इन्जरीले गरेर खेलिँदैन, त्यसको छटपट्टि अर्कै हुन्छ होइन। तर फुटबलै नभएर खेल्न नपाउनु भनेको त यो त एकदम डिसपोइन्टिङ कुरा हो नि खेलाडीको लागि।
त सबसे गाह्रो त प्लेयरलाई हुने होइन। अब खोइ के हुन्छ के हुन्छ, गेम हुँदैन। अब हाम्रो मैले खेलेको टाइममा चाहिँ 66 चाहिँ रेगुलर भइरहेको थियो 2-3 वर्ष। अनि फेरि यो राष्ट्र लिग भयो कि बिचमा, त्यो भयो। त्यसपछि फेरि अनि भूकम्प आएर चाहिँ ग्याप भएको थियो कि एकदमै 2-3 वर्ष ग्याप भयो। अनि त्यसपछि नयाँ प्रेसिडेन्ट एन्फामा आएदेखि चाहिँ नयाँ नयाँ त्यो एकदम यो अध्यक्षहरू पनि चेन्ज भएदेखि चाहिँ त्यो के के भयो भयो त्यहाँ एकदम गोलमाल भयो, लिगहरू हुनै छोड्यो। अनि त्यस्तै त्यस्तै भयो। त्यसपछि अलिक गेम चाहिँ कमै भयो भनौँ न। 72 सालपछि चाहिँ अलिक कम भयो लिगहरू, त्योभन्दा अगाडि चाहिँ राम्रै थियो।
त्यही मलाई पनि याद छ कि म जहिले भन्छु कि विशाल, मेरो रङ्गशालाको नाता भनेको म एलकेजीमा थिएँ कि, अनि मेरो बाबाले मलाई कुन ट्रफी के मलाई याद छैन, तर मैले देवनारायण चौधरी खेल्न हेर्न गएको छु कि होइन। त्यो अहिलेको भिआइपीमा त्यो बेला त कुर्सी पनि थिएन कि, त्यही सिमेन्टै थियो। अनि मलाई टोइलेट पानी खान नदिए कि टोइलेट आउँछ फेरि भिड हुन्छ टोइलेटमा भनेर, अनि पुरा त्यो माहौलको हाइप ऊ होइन, भर्खर भर्खर फुटबल थाहा पाएको, वर्ल्ड कपले गरेर यताउता भएको फुटबल फुटबल भन्थ्यो नि त पहिला नेपालमा त, अब 90s टाइममा त वर्ल्ड कपै त हो नि। अनि पछि बुझ्दै जाँदाखेरि त के पनि थाहा भयो भने यति हाम्रो कल्चरमा फुटबल रहेछ कि, जस्तो मेरो दादा एकजना पहिला कुपन्डोल बसेको, अनि दादा कुपन्डोल फ्यान रहेछ क्या, फ्रेन्ड्स भनेपछि कल्चर त रहेछ नि त। त्यो कल्चरलाई क्यास इन गर्ने, जस्तो अहिले हामीले नेपाल प्रिमियर लिगमा हेऱ्यौँ नि, जनकपुरको फलोइङ हेर्नु त त्यहाँ, बाफ्रे सुदूरपश्चिमको ओर्लेर आउँथ्यो यार मैदानमा मान्छे सपोर्टर अनि रहेछ नि त फुटबलको, तर त्यो जेनेरेसनै बेलाइसक्यो कि।
त्यसमा चाहिँ अब मलाई चाहिँ क्लबहरूले पनि अलि उयो गर्नुपर्छ जस्तो लाग्छ होइन, आफ्नो जोगाइराख्नुको लागि क्लबहरूले पनि इन्ट्रेस्ट अलिक पछि चाहिँ क्लबहरूले अलिक इन्ट्रेस्ट दिनु छोडे जस्तो लाग्छ। उनीहरू चाहिँ एक वर्ष लिग खेल्ने अनि 1-2 वर्ष फेरि ग्यापै होस्, पैसा जम्मा गर्ने, अनि त्यसपछि फेरि खेल्ने, त्यस्तो त्यस्तो गरेर उनीहरू पनि खेल्न चाहने। अनि त्यही अनुसारको अहिले एन्फा पनि त्यस्तै आएको छ। अनि उनीहरू पनि आनन्दले बसिदिन्छ, क्लब पनि गेम भएन आनन्दले बसिदिन्छ, अनि खेलाडी अलिअलि कराउँछन्, कसैलाई वास्ता छैन। त्यही भएर पनि जुनै पनि अब गेममा जेमा पनि धेरै ग्याप भयो भने त्यसको चाम त हराइहाल्छ नि त होइन। त्यही भएको जस्तो लाग्छ मलाई पनि। रेगुलर भइरहेको भए त सबै यो के अरे सबै क्लबको आफ्नो फ्यान बेस थियो होइन। पहिले म 2012 मनाङबाटै खेल्दा मनाङको फ्यान क्लब थियो, त्यसको यस्तो फ्यान क्लबको यस्तो धेरै मेम्बरहरू थियो, त्यति बेला म छक्कै पर्थेँ कि एमएमसी फऱ्यो कति धेरै मेम्बरहरू कि, अनि अचम्मै लाग्थ्यो।
एमएमसी फरेभर।
पछि त्यो गेम हुनु छोडेपछि त्यो फ्यान ग्रुपहरू यस्तोहरू पनि त्यत्तिकै हराइजाँदो रहेछ, त्यस्तै लाग्यो मलाई पनि। गेमै भएन, त्यही भएर पनि होला।
त्यो त मैले 2013देखि म मिडियामा आएँ होइन, अनि हाम्रो अमन दाईको अन्डरमा टिटिभी भन्ने थियो कि, त्यहाँ गर्दाखेरि मलाई ल रङ्गशाला जाउ रिपोर्टिङलाई भन्यो, म गएँ होइन। 3 स्टार भर्सेस मनाङको गेममा पुगेँ कि म 2-3 दिनपछि थियो होइन। अब म त इङ्ग्लिस प्रिमियर लिग हेरिरहेको मान्छे होइन, बाहिरको क्रिकेट फुटबल हेरिरहेको मान्छे, म त एकछिन त ऊ भइरहेको कि मलाई हो त यार मेरो देशमा पनि त छ नि। सुरु सुरु गेम चाहिँ बोरिङै फिल भयो होइन, के भइरहेछ खालको। अनि अमन दाईले मलाई भन्थ्यो कि तेरो युरोपियन फुटबलको दिमाग त घरमै छोडेर जा त्यहाँ रङ्गशाला, हाम्रो नेपाली गेम हेर्न जा भन्ने। त्यहाँदेखि मैले अड्याप्ट गरेको। अनि यता साइडमा मनाङको छ है, एमएमसी भनेको छ, झन्डा हल्लाएको छ, यता 3 स्टार 3 स्टार भनेको छ होइन। त्यो माहौलमै मलाई लभ पऱ्यो कि त्यो माहौलसँग। त्यो बेला प्लेयरहरूलाई तल हेर्दाखेरि वा हुने कि। त्यही भएर अहिले पनि टनेलमा म त्यो तपाईँहरू रेडी भएर बसिरहेको हुन्छ नि लाइनअपमा, अनि त्यो एउटा त्यो फ्यानको हिसाबले चाहिँ म गएर हाई भन्छु के, त्यो कमेन्टेटर आवाज घिमिरे होइन कि, because मलाई के सिकाइएको छ भने जहिले पनि खेलाडीलाई आफूभन्दा माथि राख्नुपर्छ। मैले being a commentator I am not the big खेलाडी हो, उसले राम्रो खेल्यो भने मैले बोल्न पाउने हो भन्ने हुन्छ कि। अनि तपाईँको गेमको कुरा गर्ने हो भने मैले बिहान अभिनवसँग नि अलिकति कुरा गरिरहेको थिएँ कि, सो अभिनव र मेरो one of our personal favourite तपाईँ पनि हो होइन। तपाईँको गेम चाहिँ अलिकति उसलाई लाग्ने चाहिँ जावी अलोन्सोसँग कम्पेयर गर्थ्यो कि उसले।
Let's talk about your game. अहिले हामी फेरि एकछिन बाल्यकालमा जाउँला होइन, तर मलाई यहाँ छोइहाल्न मन लाग्यो।
हजुर।
मिडफिल्ड एकदम रुचाउने खेलाडी है तपाईँ।
अलिकति अब म पहिले तर एन्फामा हुँदा चाहिँ, एन्फामा धेरै 19सम्म नै बसेको होइन। एन्फामा हुँदा चाहिँ म स्ट्राइकरै खेल्थेँ होइन। अनि पछि पछि चाहिँ स्ट्राइकर हुने चाहिँ अलिक ज्यान भएको होइन, अलिक हाइटी ज्यान भएको त्यस्तो। अब नेपालदेखि खेल्दाखेरि बाहिर खेल्नुपर्ने नि त, अनि बाहिरकोहरू अलिक उयो हुने, अनि त्यो सानो छस् अलिक गाह्रो हुन्छ भन्ने नि त कोचहरूले। अनि त्यहीँ हामी खेल्दा चाहिँ किशोर केसी कोच हुनुहुन्थ्यो, 14देखि नै उहाँले हेर्नुभएको थियो। अनि उहाँले नि मिडफिल्ड ट्राई गर, तेरो टचहरू फुटवर्क राम्रो छ भन्नुहुन्थ्यो। मैले त्यहीँदेखि खेलेको भनौँ न, त्यसरी खेल्दै आएँ। तर एन्फामा हुँदा चाहिँ प्रायः सबै खेल्थेँ म, मिडफिल्ड, स्ट्राइकर, विङ्गर सबै खेल्थेँ। अनि पछि क्लब आएदेखि चाहिँ म मिडफिल्ड खेल्न थालेको। अनि बिस्तारै खेल्दा खेल्दै राम्रो भयो भनौँ न।
अब एन्फाको कुरा गऱ्यौँ भने तपाईँलाई स्काउट गर्ने मान्छे चाहिँ नेसनल रेफरी प्रदीप बस्नेतजी हुनुहुन्थ्यो हो?
हजुर हजुर।
कस्तो अलिकति सुन्नु न त्यो स्टोरी। तपाईँ झापामै हुनुहुन्थ्यो सायद, कसरी थाहा भयो यस्तो हुँदैछ भनेर?
अब पहिले पहिले चाहिँ, अहिले त हुँदैन रहेछ होइन, पहिले पहिले हामी खेल्ने टाइममा कति अब 17-18 वर्ष अगाडि होला सायद, हाम्रोतिर चाहिँ शनिबार भयो कि गाउँै पछि गेम हुने क्या, ठाउँै पछि सानो सानोको पनि त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने भाले गेमहरू हुन्थ्यो क्या, भाले जित्नेलाई भाले दिने। त्यो पनि फेरि हामी सानो सानोको लागि चाहिँ 5 फुट 2 इन्च, 4 फुट 8 इन्च त्यस्तो पाराले त्यो नापेर खेलाउने गेम हुन्थ्यो त्यही। अनि हाम्रो त्यो के अरे त्यो मलाई सिकाउने सर घर चाहिँ हाम्रोदेखि अलिकति अर्को ठाउँ हो, अलिकति भनौँ न अल्लो टोल र पल्लो टोल। अनि त्यहाँ खेल्नु गएको थिएँ। अनि त्यहाँ खेल्दा चाहिँ उहाँले देख्नु भएछ मलाई, म चिन्दिनँ थिएँ फेरि यस्तो रेफ्री। त्यति बेला चाहिँ कोच हुनुहुन्थ्यो, प्लेयर कोच एनआरटीदेखि खेल्नु हुँदो रहेछ, मलाई केही थाहा थिएन। अनि त्यहाँबाट मलाई बोलाउनु भएको थियो, त्यहाँ खेलेको थिएँ मैले। अनि उनीहरूकै टिमसँग चाहिँ हारेको थिएँ। अनि तिमी आऊ राम्रो रहेछ ट्रेनिङ गर, यहाँ ट्रेनिङ गराउनु हुँदो रहेछ, मलाई त्यो पनि थाहा थिएन, केही थाहा थिएन। अनि त्यहाँ ट्रेनिङ गर्नु गएँ। त्यसपछि अनि ट्रेनिङ जाने होइन, तर स्कुलबाट आएर बेलुका ट्रेनिङ जानुपर्ने क्या। अनि ट्रेनिङ जाँदाखेरि फेरि 1-2 महिना गएँ, पछि म जानै छोडेँ क्या, गाह्रो भयो, होमवर्कै नगर्ने। अनि स्कुलमा बिहान फेरि भोलिपल्ट पिटाइ खाने भनौँ न, होमवर्क नगर्दा। ए 2-3 महिनापछि म गइनँ। अनि त्यसपछि गइनँ। अनि पछि यो चैत वैशाखमा एन्फाको सिलेक्सन हुँदो रहेछ। अनि एक दिन शनिबारै थियो, म घरमै थिएँ होला, म घरमै थिएँ। अनि एउटा साथी चाहिँ मलाई खोज्दै आएछ, त्यही सरले खोज्नु पठाएछ, सेलेक्सन छ त्यसलाई लिएर आइज भनेर। अनि म चाहिँ त्यहीँ घरतिर त्यति बेला, अहिले सम्झिँदा म गुच्चा खेलिरहेको थिएँ त्यति बेला। हामी गुच्चा खेल्थ्यौँ सानो, गुच्चा खेलिरहेको थियो, त्यतिकै म हिँडेको। अनि घरमा पनि नभने सेलेक्सन रहेछ, अनि तँलाई जसरी लिएर आइज भनेछ भने। अनि गएँ, जुत्ता घरबाट कोही पनि थिएन, अनि त्यतिकै गएको थिएँ। पछि चाहिँ लेटर आयो त्यो सरले, अनि लेटर आएर अनि काठमाडौँ सिलेक्सनमा जानु भन्नुभयो। अनि फेरि नआउने भने काठमाडौँ पनि आमाले नजा भन्नुभएको थियो। पछि खोइ बाबालाई के के भनेछ सरले, अनि पछि फेरि एकचोटि पठाउँ भन्नुभयो बाबाले। अनि त्यसपछि आएर, अनि आएर चाहिँ सिलेक्सन त्यति बेला त एकदम धेरै हुने क्या सिलेक्सन पनि, कति 19-20 दिन हुने सिलेक्सन, धेरै आउने क्या, कति धेरै आउँथ्यो जे नेपालभरिको।
नेपालभरिबाट ल्याउँथ्यो।
अहिले त अलिक थोरै देख्छु, त्यति बेला यति धेरै हुन्थ्यो सिलेक्सन आम्मा। अनि त्यो सिलेक्सन परेर चाहिँ हामी हेटौँडामा बसेको थियौँ एन्फा एकाडेमी। त्यहाँ हुँदै हुँदै अन्डर 14, 16 खेल्दै खेल्दै यहाँसम्म आयो त्यसपछि।
Well, before moving forward, let me tell you something about the iconic brand Umbro. आफ्नो 100 वर्ष कम्प्लिट गरिसकेको स्पोर्ट्स ब्रान्ड उम्रोको यदि यहाँहरूलाई जेन्युन प्रोडक्ट किन्नु छ भने स्क्रिनमा दिइएको भाटभटेनीको डिफ्रेन्ट लोकेसन्समा यहाँहरूले उम्रोको जेन्युन प्रोडक्ट्स किन्न सक्नुहुन्छ। कति एउटा त्यो व्यक्ति कि एउटा मेन्टोर भन्नु अथवा त्यो एउटा व्यक्ति जसले चाहिँ कोहीमा ट्यालेन्ट देखेर पुस गरिदिन्छ कि होइन, त्यो बेला प्रदीपजीले नगरेको भए विशाल राई आज विशाल राई फुटबलर विशाल राई हुँदैन थियो होला होइन।
हजुर सायद।
कहिले त तपाईँ यस्तो एजमा हुनुहुन्थ्यो कि तपाईँलाई मेरो के ट्यालेन्ट छ भन्ने नै थाहा थिएन नि त।
त्यति बेला त केही थाहा नै थिएन नि, जाने शनिबार शनिबार खेल्ने, अनि स्कुलमा त्यही टिफिन टाइममा, अनि बेलुका चाहिँ घरतिर दाईहरू खेल्ने, हामी त कहाँ खेल्नै नपाउने, पछाडि पछाडि खेल्ने। त्यति बेला त कति धेरै हुन्थ्यो कि, अहिले त खेल्ने केटाहरू त्यति देख्दिनँ घरतिर पनि, त्यति बेला चाहिँ धेरै हुने।
अनि खेल्नु पनि नपाइने सानो भएर, अनि पछाडि पछाडि यसो खेल्यो अलिअलि, त्यस्तै गर्थ्यौँ हामी त।
एन्फा पुग्दाखेरि 10 वर्षको हुनुहुन्थ्यो?
म 10 वर्षको थिएँ, अन्डर 10देखि हामी एन्फा छिरेको।
को को थियो त्यो बेला अहिलेको खेलाडीहरू?
अहिलेको खेलाडीहरू जग्गु, जगजित श्रेष्ठ, त्यो र मसँगैको विशाल श्रेष्ठ, अनि गणेश खड्का, अनि त्यति बेला फर्स्ट टाइम हुँदा शिव श्रेष्ठ दाइ त पनि हो, त्यति बेला हामी सँगसँगै परेको, तर हामीभन्दा अलिक उनीहरू चाहिँ अन्डर 12मा पऱ्यो, हामी अन्डर 10मा, दुईवटा ग्रुप थियो तर सँगै हामी।
ए
अनि त्यति बेलाको एकदम खतरा चाहिँ निराजन मल्ल राई हाम्रो त्यतिको टाइमको। अनि अरू थुप्रो थियो, मैले तर धेरै बिर्सेँ होइन, थुप्रो थियो त्यति बेला। अहिले चाहिँ त्यति नै होला मलाई याद भएको।
अब कोही प्लेयरहरूले यताउता इन्टरभ्यूहरूमा भन्नुहुन्छ कि ए नेसनल टिममा पर्नलाई पोलिटिक्स छ यताउता। अब विशाल is someone जो चाहिँ न कसैलाई चिनेर आएको हो न कसैको रेफरेन्समा आएको हो होइन।
हजुर
लगभग झन्डै झन्डै एक दशक त बढी नै बितिसक्यो, तर नेसनल टिममै झन्डै झन्डै एक दशक बितिसक्यो होइन।
हजुर।
अब म एकदम मलाई सोध्न मन लागेको कुरा चाहिँ, because I cannot ask this to all the players जो प्लेयर धेरै खेलेको छ नेपालको लागि, सिनियर टिममा पर्नको लागि त्यहाँ पोलिटिक्स के कस्तो हुन्छ कि it's all merit based, ट्यालेन्टकै हिसाबले कोचले लिन्छ, खेलाडीको हिसाबले लिन्छ कि के छ नेसनल टिमको कल्चर चाहिँ सेलेक्सनको?
अब यो कुरामा चाहिँ के भन्छ भने मेरो कुरा चाहिँ क्लियर हुन्छ यसमा। यसमा कति मेरो डिबेट पनि पर्छ कति मान्छेहरूसँग, त्यो कसैले बाहिरको मान्छेले भन्यो भने मेरो डिबेट पर्छ त्यो कुरामा। के अरे अब क्लबमा होइन, कति क्लबमा खेल्ने अनि अन्डर एज त्यो 13 14 14 16सम्म, त्योसम्म चाहिँ मलाई अब के हुन्छ कसो हुन्छ त्यो अब त्यति मलाई थाहा पनि छैन, म भन्दिनँ पनि होइन त्यो बारे चाहिँ। तर यो सिनियर टिम हुन्छ नि, त्यसमा पोलिटिक्स हुन्छ यस्तो हुन्छ चाहिँ मलाई कतैबाट पनि लाग्दैन। अब किनभने नेसनल टिमको म्याक्सिमम् कोच विदेशी हुन्छ, अब त्यो विदेशीले यो मेरो को भनेर त छान्दै छान्दैन, कहिले पनि छान्दैन। अनि त्यो बाहिर हेर्ने मान्छेले चाहिँ त्यो मफसलतिर यो लिगतिर त्यो एक दुईवटा अब खेलेको यहाँको मान्छेले कति एउटा दुइटा म्याच त हेर्छ आजकल, कहाँ हेर्छ सबै होइन। नेसनल टिममा पर्दाखेरि 2 महिना 3 महिना क्लोज क्याम्प हुन्छ, त्यहाँ यस्तो ट्रेनिङ हुन्छ, सिलेक्सन हुन्छ, त्यहाँ कोचले अब कति कुरा हेर्छ नि त, त्यो सबमा फिट हुनु पऱ्यो आफू पनि। अनि पहिले पहिले यो कुरामा चाहिँ पहिले पहिले मलाई पनि त्यस्तै लाग्थ्यो कि म कति 12देखि 14 2 वर्ष लगालग 25 26मा पर्ने, त्यसपछि 22 23मा फ्यालिने प्लेयर पर्थ्यो।
ए
12 चोटिसम्म म फ्यालेँ भनौँ न लास्ट लास्टमा जहिले, अनि मै परिँदैन त्यस्तो लाग्थ्यो कि मलाई।
वाह ए
तर पछि आफूमा पनि केही कमी छ त्यो चाहिँ आफूले हेर्नुपर्छ जस्तो लाग्थ्यो होइन। अनि पछि मैले मिहिनेत गरेँ भनौँ न, त्यो गर्दा गर्दै म परेको त हो, कसैले त्यो केही भनेर पर्छ जस्तो मलाई नेसनल टिममा लाग्दैन। तिमी आफै पनि नेसनल टिमको कोच भयो भने तिमी आफै होइन, अब त्यो अरू भन्नाले नेसनल टिमको हुँदा त छुट्टै हुन्छ कि जे भए पनि। अब मेरो आफ्नो मान्छेलाई राखेर गेम अलिकति केही भयो भने आफ्नो कस्तो हुन्छ त्यो पनि सोच्छ, जसले पनि सोच्छ, त्यो चाहिँ मलाई जस्तो लाग्छ। अनि बाहिर त्यो एक दुईवटा गेम हेर्ने मान्छेहरूले अनि त्यसमै जज गर्छ नि त कति त। अनि त्यहाँ गएपछि सेलेक्सनमा अनि त्यो फेरि नेसनल टिममा चाहिँ बेस्ट बेस्ट प्लेयरहरू आएको हुन्छ नि त त्यो क्लोज क्याम्पमा, अनि त्यो खेल्दा चाहिँ त्यो गेम देखिन्छ कि अर्कै गेम देखिन्छ कि त्यहाँ फेरि। अनि कति प्लेयरहरू बाहिर त्यो क्लबमा एक दुईवटा क्लबमा अलिअलि देखिने राम्रो खेल्ने हुन्छ, तर त्यहाँ टफ सिलेक्सन हुँदा चाहिँ अलिकति खेल्नु नसकेको मलाई चाहिँ त्यस्तो महसुस हुन्छ है। फेरि त्यहाँ मैले कति हेरेँ होइन, अब एक दुईजना थियो प्लेयरहरू बाहिर अब यस्तो राम्रो खेल्ने क्लबबाट होइन, अब त्यहाँ आएपछि चाहिँ अलिक नसक्ने क्या, अनि परेन भने मान्छेहरूले त्यस्तो भन्थ्यो क्या। अब भित्र कुरा त हामीलाई थाहा हुन्थ्यो नि त होइन, त्यहाँ कस्तो गरिरहेछ के गरिरहेछ। अब त्यो कोचहरूलाई पनि नेसनल टिम जस्तो कुरा रिस्क लिँदैन। अनि फेरि यो एन्फाले यो राख त्यो राख चाहिँ म खेलिन्जेल चाहिँ अहिलेसम्म भने जस्तो मलाई कहिले पनि लागेको छैन एन्फाको मान्छेले नेसनल टिममा। अब त्यो अन्डर 14 12तिर के अलिअलि गर्छ के गर्छ मलाई त्यो चाहिँ थाहा छैन होइन, त्यो हुन्छ होला सायद होइन, तर नेसनल सिनियर टिममा चाहिँ त्यस्तो कहिले हुँदैन जस्तो लाग्छ।
होइन, कतिले के पनि भन्नुहुन्छ भने ल ओके कोचेस फरेन भए तापनि असिस्टेन्ट कोचहरूले चाहिँ खेलाडीको कुरामा इन्फ्लुएन्स चाहिँ गर्न सक्छ कोचलाई भन्छ के।
एसिस्टेन्ट कोचहरूले अब राम्रो छ भन्नु सक्छ होइन, तर के अरे लास्टमा चाहिँ हेड कोचकै हुन्छ त्यसमा पनि।
क्लोज गेममा देखिहाल्छ नि त को के छ भनेर होइन।
के अरे सुरुको नाम चाहिँ अब एसिस्टेन्ट कोचहरूले पनि दिनु सक्छ होइन, 40जना 35जनाको नामहरू त उनीहरूले पनि दिनु सक्छ। त्यसपछिको चाहिँ मेन कोचले हेर्छ। लास्टमा हेर्ने भनेको मेन कोचै हो भनौँ न, त्यहाँ हेड कोचले गर्छ, सबै हेड कोचले उसकै हात हुन्छ त्यहाँ। इभन एन्फाको कसैको मैले अहिलेसम्म देखेको छुइनँ त्यस्तो। म खेलिन्जेल अब मभन्दा अहिले के छ त्योभन्दा अगाडि के छ म त्यो त थाहा छैन मलाई होइन, मैले भन्ने कुरा पनि भएन। म खेलिन्जेल चाहिँ मलाई त्यस्तो लागेको छ है फेरि।
आफ्नो पहिलो गोल गर्दाखेरि बगुबन्धुमा मालदिपसँग 4-1 जिते है त्यो बेला, फर्स्ट गोलको खुसी कस्तो हुँदो रहेछ?
हजुर हजुर हजुर। त्यो चाहिँ कस्तो नसोचेको गोल पनि भयो होइन, अनि धेरै खुसी लाग्यो। पहिलोचोटि थियो, म भर्खर भर्खर नेसनल टिममा पनि आएको थिएँ त्यति बेला, म 15देखि आएको थिएँ अनि 16मा त्यो गेम मैले खेलेको। त्यति बेला फेरि हामी एकदमै नेपाली फुटबलमा एकदम के के भइरहेको थियो क्या त्यति बेला, एकदम हामी के अरे यो के के केसहरू परेर फुटबललाई हेर्ने नजर एकदम नराम्रो भइरहेको थियो। अनि फेरि ठ्याक्कै हामीले त्यो 15को साफमा पनि हाम्रो रिजल्ट एकदम नराम्रो भएको थियो केरलामा भएको। म त्यति बेला फर्स्ट टाइम मैले साफ पनि खेलेको थिएँ। अनि त्यति बेला एकदम हाम्रो रिजल्ट नराम्रो, अनि यति मान्छेहरूले गाली पनि गरिरहनु भएको थियो, लास्टै गाली खाएको थियो त्यति बेला। त्यो टाइममा अब इन्डियासँगै हारेको थियो खास, अनि इन्डियासँगै त्यति बेला यो के नाकाबन्दी के के भएर एकदम मान्छेको इमोसनली एकदम उयो थियो नि त। अनि त्यसमा अब हामी पनि हारेको, हामीलाई लास्टै गाली गरेको थियो क्या मान्छेले। अनि मैले पनि खेल्नु सकिनँ त्यो गेम, मलाई पनि यस्तो के के गाली गरेको थियो। अनि त्यसपछि लगातार फेरि हामीले बगबन्धु जित्दै, अनि त्यसमा पनि मैले पनि गोल हान्दा चाहिँ मलाई एकदम खुसी लाग्यो भनौँ न।
पहिलो डेब्युको कुरा गरौँ न, के चल्दो रहेछ?
हजुर,
डेब्यू छ, अब टिममा परे, अब त्यो फाइनल लिस्टमा पनि परे आफू होइन, त्यसपछि अब ल गेम छ आज, भोलि गेम छ भन्दा राति निन्द्रा लाग्नेदेखि सुरु गर्नु, निन्द्रा लाग्दैन होला?
म फर्स्ट डेब्यू चाहिँ मैले इन्डियासँगै गरेको, त्यो चाहिँ फ्रेन्डलीमा पुणेमा। त्यति बेला चाहिँ हाम्रो नेपाली कोच हुनुहुन्थ्यो ध्रुव केसी सर।
ए
त्यो टाइम चाहिँ फेरि यो यही भूकम्प गएर अनि त्यस्तो ट्रेनिङहरू पनि त्यस्तो उयो केही भएको थिएन क्या राम्रो, बिचबिचमा ट्रेनिङमा भूकम्प आउने त्यस्तो भइरहेको थियो। अनि त्यही पनि फ्रेन्डली चाहिँ भएको भएर अनि अब म त्योभन्दा अगाडि ठ्याक्क अगाडि इन्डियाकै वर्ल्ड कप क्वालिफाईसँग इन्डिया र नेपाल हुँदा टिममा पऱ्यो नि खेल्नु त पाएको थिइनँ मैले।
ए ओके।
अनि त्यसपछिको फ्रेन्डलीमा चाहिँ खेलेँ भनौँ न, मलाई थाहा थिएन तर म खेल्छु भनेर। गेम हाम्रो अब त्यो कति सेलेक्सन हुन्छ है फेरि नेसनल टिममा दिनदिनै सेलेक्सन हुन्छ, खेले खेले गर्दै थिएँ। अनि टिममा परेँ म, टिममा परेपछि अनि गेम खेल्नु जाँदा चाहिँ के अरे बेलुका गेम छ, बिहान मात्रै थाहा भएको म खेल्छु भनेर, मलाई त थाहा पनि थिएन म खेल्छु भनेर, मलाई त्यस्तो पनि लागेको थिएन। त्यति बेला फेरि अरू दाईहरू पनि हुनुहुन्थ्यो, अनि त्यति बेला फेरि मलाई खेलाउनु भनौँ न, खोइ दाईहरूलाई त्यति बेला एक दुईजना दाईहरूलाई सिनियर दाईहरूलाई खेलाउनु भएन किन हो भने, अनि मलाई खेलाउनु भयो। अनि त्यो फर्स्टमा खेल्दा त कस्तो हुँदो रहेछ क्या त्यो ग्राउन्डमा केही नदेखे जस्तो, फेरि इन्डियासँग अलिक उयो हुन्छ, अनि केही नदेखिने मान्छे नदेखिने के हो के हुँदो रहेछ क्या, कस्तो गाह्रो हुने। अनि त्यही पनि 15-20 मिनटपछि चाहिँ अलिकति सेट हुँदै गयो। अनि जस ठिकै राम्रै खेल्यो भनौँ न, राम्रै खेलेँ, कति 80 मिनटसम्म खेलेँ, त्यतिसम्म टिक्नु भनेको फर्स्ट टाइम खेल्दा राम्रै लाग्यो। अनि त्यसपछि बिस्तारै आयो भनौँ न, त्यो एक्सपिरियन्स एकदम कमी पनि भएर होला मसँग होइन, मैले त्यति इन्टरनेसनल त्यस्तो ठुलो गेम पनि खेलेको थिइनँ नि त। अनि त्यहाँदेखि चाहिँ म खेल्दै आएँ।
तपाईँलाई आफू मिडफिल्डमा खेल्दाखेरि अथवा आफ्नो फेभरेट पोजिसनमा खेल्दाखेरि होइन, कोसँगको आफ्नो पेरिङ चाहिँ राम्रो सजिलो लाग्छ खेल्नलाई? Which player do you prefer by your right or left हुन्छ नि, को को प्लेयर छ त्यस्तो?
म खेल्दा चाहिँ मलाई एकदम सजिलो हुने के अरे हाम्रो सेटमा चाहिँ म नेसनल टिममा हुँदाखेरि म मिडफिल्ड हुँदा चाहिँ राम्रो सेट भएको चाहिँ म नवयुग। अनि त्यति बेला फेरि हामी 4-3-3 खेल्थ्यौँ नि त, अनि सिङ्गल स्ट्राइकर भएर नवयुग खेल्थ्यो एउटा साइडमा, एउटा साइडमा अञ्जन र एउटा साइडमा विमल खेल्थ्यो। अनि त्यो तिनीहरूसँग कस्तो मजाको सेट थियो, अनि खेल्नु पनि मजा आउँथ्यो कि पेयरिङमा चाहिँ। अनि नवयुगको चाहिँ ठ्याक्क मलाई मुभ त्यति बेला मुभै थाहा हुने भइसकेको थियो क्या त्यो 16को टाइममा, धेरै खेलेर पनि होला 16-17मा।
अनि त्योसँग नबिकसँग खेल्नु मलाई मजा लाउँथ्यो त्यो स्ट्राइकर हुँदा चाहिँ त्यो टाइपमा।
रन पनि राम्रो बनाउँछ नि नवीले।
त्यो हेर्दा नखेलेको देख्यो भने त्यसले आफ्नो स्पेस बनाइरहेको हुन्छ कि खेल्नलाई, हामीलाई पास दिनु पनि सजिलो हुन्छ, त्यस्तो टाइपले निस्किरहेको हुन्छ हामीलाई कसरी। अब हामी मिडफिल्डले त पास झिक्ने त हो, अनि फेरि राम्रो ठाउँमा निस्क्यो भने हाम्रो पास पनि राम्रो देख्ने हो क्या। अब स्ट्राइकर राम्रो ठाउँमा निस्केन भने हाम्रो गेम पनि देखिँदैन, हाम्रो पास पनि बिग्रिन्छ, सबै बिग्रिन्छ। त्यही भएर
कोचहरूको कुरा गरौँ न। Amongst all the coaches you played होइन, नेपालको टिमको लागि खेल्दाखेरि है, को कोचको चाहिँ तपाईँलाई फुटबलिङ फिलोसफी चाहिँ मन परेको थियो? कहिलेकाहीँ हुन्छ नि तपाईँलाई जस्तो गेम खेल्न मन लाग्छ उसले चाहिँ थाहा अब त्यो खेलाइरहेछ क्या त्यो गेम टाइपको के?
मलाई चाहिँ प्याट्रिकको राम्रो लाग्थ्यो, तर उहाँ चाहिँ सर्ट टाइम मात्रै बस्नु, यो एउटा साफ मात्रै हेर्नुभयो। 3-4 महिना सायद होला हामी ट्रेनिङ 3-4 महिना मात्रै गर्नु पायौँ, तर उहाँको खेलाउने स्टाइल होइन, उहाँको फिलोसफी अर्कै थियो क्या। जस हामीलाई जे होस् उयो हुने राम्रो हुने अनि खेल्नु पनि सक्यो भनौँ न त्यो उसले गराएकोमा। फर्स्टमा चाहिँ साफ डाइरेक्ट हामी साफ खेल्यौँ, त्यसमा चाहिँ रिजल्ट एकदम नराम्रो आयो, किनभने त्यो हामीले ट्रेनिङ गऱ्यौँ, गेमको एक्सपिरियन्सै भएन कि, अनि त्यो सेट पनि हुनु पाएन जस्तो लाग्यो। अनि त्यही सेटमा हुँदाहुँदै पछि यो बगबन्धु साग हामी लगातार जित्दा चाहिँ सेम त्यही पाराले खेलेको थियौँ क्या हामी, त्यही सेट पनि त्यही थियो अनि खेल्ने स्टाइल पनि त्यही थियो। त्यसपछि चाहिँ हामी सेट हुँदै गयौँ। अनि उहाँको त्यो ट्रेनिङ गर्ने स्टाइलहरू होइन, कुन प्लेयरलाई के गराउनु पर्ने अनि कसरी गराउनु पर्ने। अब हाम्रो त सबैलाई एउटै ट्रेनिङ एउटै कुदाइदिन्छ नि त यहाँ त फेरि, अनि उसले चाहिँ त्यस्तो गर्दैन थियो, पहिले टेस्ट लिने अनि कसलाई कति कुदाउने, कुद्नु सक्दैन भने त्यसलाई ठिक्क कुदाउने, त्यस्तै गराउनुहुन्थ्यो। मलाई त्यो चाहिँ राम्रो लाग्थ्यो कि प्लेयर हेरेर उसको कति के छ सबै त्यो टेस्ट गरेर अनि मात्रै त्यो अनुसारले ट्रेनिङ गराउनुहुन्थ्यो। मलाई त्यो चाहिँ राम्रो लाग्थ्यो।
अब एकछिन यता क्लब फुटबलतिर आऊँ होइन। तपाईँले लिग पनि खेल्नुभयो, मोफसल पनि खेल्नुभयो होइन। मेरो जहिले पनि एउटा डिबेट चाहिँ के छ भने लिग त हुनै नै पर्यो होइन, किनभने लिग हाम्रो ए डिभिजन लिगको एउटा स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डले भोलि सिनियर टिमलाई मिट गर्ने हो होइन। तर अहिलेको दिनमा नेपाली फुटबललाई बाँचेर राखिरहेको भनेको मोफसलले छ क्या होइन, किनभने लिग त भइरहेको छैन, 2-3 वर्ष भइसक्यो, कति 800 कति दिन त गने गनै छन् केटाहरू सोसियल मिडियाको पेजहरू होइन, त्यो त एउटा झकझकाउनु पनि पऱ्यो नि त निकायलाई। त्यो कतिको डिफ्रेन्स हुन्छ? अब एउटा यो किन मैले सोधिरहेको छु भने तपाईँ एउटा इस्टाब्लिस प्लेयर नेपालको लागि, सो त्यो प्लेयरको पोइन्ट अफ भ्यूले लिग भइरहेछ र मोफसल पनि भइरहेछ, which is good होइन। तर तपाईँलाई मोफसल एउटा पोइन्ट पुगिसकेपछि डज मोफसल हेल्प के छ? किनभने मैले एकदम अनेस्टली भन्दाखेरि recently I was really sad to see, अब हाम्रो गाउँघरको क्राउड त आउनुहुन्छ तर ग्राउन्ड कन्डिसन राम्रो छैन क्या, फाइनेन्सियल प्रब्लम छ हामीलाई हो। अब त्यो केसमा सिनियर टिमको प्लेयरहरू खेल्दाखेरि इन्जुरी हुने चान्सेस हाई हुन्छ नि त होइन, घुँडै गइदिएला के गर्, त्यहाँ पो हामी के भन्न लड्यो खुट्टा मर्क्यो भन्न जान्छ, तर होइन नि त, एसिएल छ, एमसिएल छ, आर्किलिस छ, दुनियाँ दिवाना छ नि त होइन, त्यो त रिस्क पनि छ नि त मोफसलमा एकतिरबाट भन्दाखेरि। सो यो सिनियर टिमको प्लेयरहरूलाई चाहिँ मोफसलले कतिको हेल्प गर्छ तपाईँको गेम डेभलपमेन्टमा?
मफसलले चाहिँ मलाई अब अहिलेको कन्डिसनमा चाहिँ लिग नहुँदा चाहिँ अब प्लेयरहरूलाई आर्थिक हिसाबमा चाहिँ राम्रै गर्छ होला होइन, तर मफसल पनि एकदम त्यो एउटा सिस्टमेटिकले भएन क्या। आज गेम छ अनि फेरि ग्याप नभए अर्को ठाउँमा भोलि गेम छ,
बेलुका बस चढेर यता गएको छ, फेरि पर्सि फर्किएको छ।
त्यस्तो भयो भने चाहिँ गाह्रो हुन्छ होइन। पहिले जस्तो दुईवटा तिनवटा मात्रै हुन्थ्यो नि त मफसल पनि, बुढा सुब्बा, गोल्ड कप अनि एउटा कुनै के अरे त्यस्तो दुईवटा तिनवटा मात्रै राम्रो हुन्थ्यो नि त।
खप्तड।
त्यस्तो भयो भने चाहिँ मफसलको अलिक राम्रो हुन्छ जस्तो लाग्छ। अनि फेरि लिग पनि त्यो अनुसार हुनु पर्यो, 6-7 महिना 8 महिना भयो भने। अनि पहिले त 6 महिना लिग हुने, अनि काठमाडौँमा एनसेल कप, ब्रिटिस कप दुई तिनवटा हुन्थ्यो, अनि मफसल दुईवटा तिनवटा त हुन्थ्यो। त्यो हुँदा चाहिँ एकदम 12 महिना फुटबल चलायमान हुन्थ्यो क्या। अहिले चाहिँ अनि 3 महिना लिग गर्ने भएर क्या मफसल धेरै हुन थालेको। अब मफसल पनि धेरै धेरै हुने, अनि क्लबलाई पनि आनन्द, क्लबले पनि पैसा पाइहाल्छ, त्यहाँ बस्ने खाने पैसा तिर्नु परेन, अनि अलिअलि पैसा आउँछ। अनि प्लेयरलाई पनि अहिले खेलिन्जेल चाहिँ उहाँ प्लेयरलाई पनि आज यहाँ खेल्यो भोलि उहाँ खेल्यो त्यो सक्छ पनि, पैसा पनि अलिअलि आइरहेको देख्छ, तर आफ्नो हेल्थलाई आफ्नो फिजिकललाई कति चाहिँ गाह्रो भइरहेको हुन्छ क्या। अनि सबसे मेन चाहिँ त्यही इन्जुरी भनौँ न, एउटा दुइटा ठाउँको ग्राउन्डहरू राम्रो छ मौसममा, हाम्रो सबै ठाउँको त राम्रो हुँदैन। अनि त्यो ग्राउन्डमा आज खेल्यो भोलि खेल्यो आफ्नो गेम पनि राम्रो देखिँदैन, त्यो टायर्डनेसले गर्दा होइन, गेम पनि राम्रो देखिँदैन। अनि रिस्क के अरे यो इन्जुरी हुने रिस्क पनि एकदम धेरै हुन्छ क्या। म पनि कतिचोटि त्यसरी भएको छु नि त इन्जोर। अब नखेल्यौँ भने पैसा चाहिने, अब खेल्यो भने खेलेर कति ठाउँ इन्जोर्ड हुने, अनि फेरि 4-5 महिना रेस्ट गर्नुपर्ने, अनि त्यो त्यत्तिकै बस्नुपर्ने। अनि त्यो नभएर लिगै 5-6 महिना भएर अनि एक दुईवटा राम्रो टुर्नामेन्ट, अहिले त एनएसएल आएको छ, 3 महिना एनएसएल भयो भने बाहिर त्यसरी खेल्नु परेन भने 3-4 दिन रेस्टमा एउटा गेम खेल्नु र दिने एउटा गेम खेल्दा त कति फरक पर्छ नि त। त्यो भयो।
हाम्रो त राष्ट्रिय लिग पनि थियो नि,
राष्ट्रिय लिग पनि थियो, त्यो पनि हरायो। यहाँ त नयाँ आउने बित्तिकै हराउँछ।
मैले त अहिलेसम्म गएर कमेन्ट्री नै गरेको छैन त्यसमा, म आएदेखि त हुँदै भएन।
मैले त कति 2 पल्ट खेलेँ, अनि त्यही त्यो 72 सालपछि त्यो पनि हरायो, राष्ट्रिय लिग पनि हरायो। त्यसपछि त लिगै बिचमा कति भएन नि त, राष्ट्रिय लिगको त के कुरा गर्नु।
अनि मैले एउटा बुझेको चाहिँ हामीसँग भएको सम्पत्ति के हो भने हाम्रो फुटबलको स्ट्रक्चर छ क्या होइन, र त्यसलाई अब रिभ्याम्प गर्दै लानु पर्यो, त्यसलाई अब चेन्ज गर्दै लानु पर्यो क्या, कम्प्लिटली होइन, इम्प्रुभमेन्ट्स के। जस्तो हामी एनएसएल र ए डिभिजनलाई कम्पेयर गर्ने हो भने एनएसएल त फ्रेन्चाइज लिग न हो र होइन, त्यसले एउटा जुन चाम दिन्छ त्यो चामलाई चाहिँ क्यास इन गर्न सक्नु पऱ्यो कि। जस्तो फर इक्जाम्पल पहिलो एनएसएल खेल्नुभयो होइन, पहिलो एनएसएल खेल्नुभयो, त्यसपछि ए डिभिजन भयो होइन, त्यो बेला धेरै प्रयासहरू भएको हो होइन, नेतृत्वको कुरा गर्ने हो भने पनि त्योभन्दा अगाडि भुइँचालो के सरी कोभिड अगाडि नै त लिग भयो नि त, नो रेलिगेसन पनि भयो नि त, अनि खेलाडीले खेल्न पाउने हो नि त त्यहाँ, ए डिभिजन हुनु भने बिसी सबै हुनु हो नि त होइन, आखिर खेल्न त पाए नि।
हजुर
त्यसपछि एनएसएल भयो। अनि मलाई एउटा के लाग्छ भने त्यो बेलाको एनएसएल एउटा टोन सेट गरिदियो कि होइन।
हजुर।
अब के थियो भने कम्प्लिटली एनएसएल कपी गर्नु परेन, तर एनएसएलले जुन एउटा ग्ल्यामराइजेसन दियो, हाम्रो ए डिभिजन लिगको स्ट्रक्चरल कुरा गर्ने, त्यो पोलिसिसको कुरा गर्ने हो भने त हामी अलिक आउटडेटेड छौँ नि त कम्पेयर टु एनएसएल होइन। कति क्राइटेरिया मिलाउनु पऱ्यो, होटलमै लगेर राख्नु पर्दैन, त्यो कुरा हटाउँ न त, टिमलाई गाह्रो हुन्छ, 1-1.5 करोड त होटलमै जान्छ नि, झन् 6 महिना राख्नु पऱ्यो भने त साध्यै छैन। एउटा ठिक्कको तलब, म भुटान जाँदाखेरि 6 महिना 8 महिना त उनीहरूले प्लेयरलाई प्रपर तलबमा राख्दो रहेछ कि, भुटान जस्तो देशले प्लेयर सेक्योर भएर खेलिरहेछ, हाम्रो ओलावाले होइन। अनि त्यसपछि के अरे यो इभान असान्ते त्यो पनि खेलेको थियो क्यारे, कति प्लेयर मजाले खेलिरहेछ भुटान बसेर, आवास यहाँ त गुड छ यार, म त अपार्टमेन्ट लिएर बसिरहेको छु भन्छन् केटाहरू, भनेपछि त नसकिने त रहन्छ नि त। ए डिभिजन कस्तो थियो त्यो कम्पिटिसन वाइज, तपाईँ त खेलेको मान्छे, कस्तो थियो त्यो कम्पिटिसन, त्यो प्रेसर होइन? तपाईँ त ठुलो टिममा पनि खेल्नुभयो, जित्ने प्रेसर, अपोनेन्टको प्रेसर, ए डिभिजनको कुराहरू न अलिकति।
अब देशकै फुटबल राम्रो हुनलाई चाहिँ डोमेस्टिक लिग राम्रो हुनुपर्छ भन्छ नि त होइन। तर हाम्रो डोमेस्टिक लिग चाहिँ कस्तो भयो भने क्लबहरू चाहिँ अब म्याक्सिमम् क्लब यहाँ काठमाडौँकै छ होइन। अनि उहाँहरूसँग त्यो अहिले त एएफसीको त्यो क्राइटेरिया पनि मिट गर्नुपर्छ नि त। त्यो चाहिँ प्रायः मलाई लाग्छ यो पुलिस आर्मी एपिएफ बाहेक अरूले सक्दैन होला होइन। त्यही पनि कसरी मिलाएर मिलाएर गरिरहेछ। अनि त्यो मिलाउनु सक्नु हुँदैन उहाँहरूले पहिले होइन। अनि त्यो मिलायो भने त अब एउटा क्लबको राम्रो के भन्छ इन्फ्रास्ट्रक्चर, ग्राउन्ड स्राउन्ड सबै राम्रो हो भने त राम्रो हुने हो नि त होइन। त्यो मेन त्यही छैन अब हाम्रो ए डिभिजन क्लबहरूको। अनि फेरि एन्फाको पोलिसी कस्तो छ भने एन्फाको चाहिँ लङ टर्मको पोलिसी छैन क्या। अब यो एबिसी भनेको त डीदेखि आउने हो नि त। अनि हामीलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यो चाहिँ डीदेखि सुरु गर्नु पर्यो।
अब डीमा क्लबहरू दर्ता गर्ने, नयाँ क्लब दर्ता गर्दा चाहिँ म यहाँ हुँदा देखेको, अनि जति धेरै क्लब आयो त्यतिलाई इन्ट्री दिने होइन। अनि वाह यो इन्ट्री बापत खै कति पैसा आयो भनेर मक्ख हुने क्या, त्यो त भएन नि त। त्यो क्लबहरूको एउटा केही हुनु पऱ्यो नि, तिनीहरूको अब तिनीहरूले एउटा केही क्राइटेरिया मिट गरेको हुनु पऱ्यो होइन, ग्राउन्ड साउन्ड एकाडेमी केही चलाएको, त्यहाँदेखि गर्दै गयो भने पछि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। नत्र अब त्यो के अरे तलदेखि त्यस्तो क्लब आएपछि त माथि के गर्ने त होइन। तल एउटा मान्छेले अलिअलि पैसा खर्च गर्छ अनि सीमा उकाल्ने, सीमा आउने गरी खेल्छ, अनि त्यही एन्फाको त्यो भोटिङ राइट्स पाउँछ नि त, त्यसकै लागि अलिअलि खर्च गरेर आउने मात्रै पाराले टिम बनाइरहेको छ क्या। अनि त्यो चाहिँ तलदेखि स्टप गऱ्यो भने अहिले राम्रो नहोला, 10 वर्षपछि त ए डिभिजनमा त्यो तलको राम्रो क्लब आयो भने त राम्रो हुन्छ नि त होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। तर अब अहिलेको यहाँ एन्फाको मान्छेलाई यो फुटबलको बारे सोच्ने टाइमै छैन क्या। उहाँलाई चाहिँ अर्को पालि कसरी जित्ने, कुन मान्छेलाई मैले आफ्नो बनायो भने अनि अर्को पालि जित्छु, त्यसमै लागिरहेको छ जस्तो लाग्छ कि। अनि हामी अब त्यो लिग नहुँदा बिचमा कति जान्थ्यौँ नि त, हाम्रो खेलाडी, हामी खेलाडी सङ्घमा थियौँ, अनि अलिअलि सुन्ने, अनि त्यो गेम के अरे लिग गराउनु पऱ्यो, एनएसएल गराउनु पऱ्यो भन्दा हुन्छ हुन्छ भन्ने, अनि उनीहरूको आफ्नै टेन्सन क्या त्यहाँ, कसलाई के अरे सचिव बनाउने, कसलाई सिओ बनाउने, कसलाई के, त्यही टेन्सनमा अड्केर 2 वर्ष खाइदियो क्या। म त त्यही टेन्सनले पनि विदेश गएको क्या खास त, जहिले गयो उनीहरूकै टेन्सन, सिओ कसलाई बनाउने, महासचिव कसलाई, त्यसकै मात्रै चिन्ता भने खेलाडीको त वास्तै छैन।
तपाईँ फ्रस्ट्रेट हुनुभयो।
लास्टै त्यति बेला त एकदमै भयो क्या, म खास इन्जोर्ड पनि भएँ। अनि अब फेरि हामी त धेरै पनि खेलिसक्यौँ नि त, एउटा एज पनि भइसक्यो। अनि फेरि जति खेल्यो अब हाम्रो अगाडि नभन्ने पनि भाइहरूले अरूहरूले त भनिहाल्छ नि, ए जहिले यो दाइहरू मात्रै खेल्ने पनि भन्छ नि त, त्यो त जसले पनि भन्छ, हामी हुँदा पनि भन्थ्यौँ।
हुन्छ।
अनि ठिकै छ अब सबै गइरहेछ बाहिर, राम्रै होला भनेर बाहिर गयो त्यसपछि।
ठुलो डिसिजन हो नि है। अब म छोड्छु नेपालको फुटबल, मेरो देशको एउटा। तपाईँ जब 10 वर्षको उमेरमा एन्फा छिर्नुभयो होइन, त्यो बेला सपना त के देख्नुभयो भने त्यो नेपालको झन्डा लाएर खेल्ने सपना हो नि त होइन।
हजुर हजुर
सबै खेल्नुभयो, वर्ल्ड कप क्वालिफायर्स खेल्नुभयो, खेल्ने जति त तपाईँले सबै खेलिसक्नु भएको छ होइन।
हजुर।
तर स्टिल दिन त सक्नु प्लेयर हो नि। तपाईँको डिसिप्लिन वाइज पनि जहिले हामी कमेन्ट्री बक्समा कुरा गर्दाखेरि पनि वान अफ the names त्यो हो कि डिसिप्लिन वाइज पनि, ट्रेनिङमा पनि एकदम पङ्क्चुअल, मान्छे पनि शान्त नेचरको होइन, जस्तो एउटा जुनियरले पनि लुकअप गर्ने खेलाडी हो क्या तपाईँ होइन। त्यो भएर I wanted you here because I have always been a big admirer of your game, तपाईँको डिसिप्लिनको होइन। सो डिसिप्लिनकै कुरा गर्ने हो भने चाहिँ I think जुन तपाईँले अघि नाम लिनुभयो नि, तपाईँ अन्जनको कुरा होइन, यो खेलाडीहरूमा एउटा जुन डिसिप्लिन, अन्जनको अहिले पनि स्टोरिज हेर्ने भने is always working out होइन, त्यो फोकस, उसको माइन्ड फोकस, बडी फोकस, त्यसले पनि त धेरै अगाडि लाँदो रहेछ नि त खेलाडीलाई। अहिलेकोमा तपाईँले सायद कता कता भन्नुभएको थियो, which I agree होइन, कति प्लेयर त अहिलेको ट्रेनिङमा पनि जान अल्छी गर्नुहुन्छ अरे होइन, किन ट्रेनिङले त गेम देखाउने हो नि त। रोनाल्डोले त्यसै त्यो बाइसाइकल किक त हानेको थिएन होला, कतिचोटि प्र्याक्टिस गरेको थियो होला। सो त्यहाँ जाउँ न एकछिन, डिसिप्लिन, ट्रेनिङ, एटिट्युडको कुरामा गरौँ न।
अब मेरै कुरा गर्ने भने म आफूलाई त्यस्तो ट्यालेन्ट प्लेयर लाग्दैन। मेरो टाइममा धेरै राम्रो मिडफिल्डहरू थियो नि त। अनि तर अब खोइ के भयो, म चाहिँ जहिले पनि खेल्नु थालेँ, अब ट्रेनिङहरू यस्तो मैले कहिले मिस गरिनँ होइन। अनि म यो ठाउँमा पुग्छु भन्ने एउटा मेरो टार्गेट थियो नेसनल टिममा खेल्नु। अनि त्यो परिसकेपछि म अब मैले कहिले सोचेको थिइनँ नि त, अब अहिले जस्तो म बाहिर जान्छु के गर्छु मैले कहिले सोचेको थिइनँ नि त। म फुटबलै खेल्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर डिसिप्लिनमा भएर ट्रेनिङ गरेर राम्रो अब पछि यही फुटबलले गरेर मेरो सबै घर परिवार हेर्नुपर्छ भनेर मैले त्यसरी खेलेको थिएँ नि त। अनि अहिलेकोले पनि अब जुनै स्पोर्ट्समा त्यसरी खेल्यो भने अब मन लाएर भनौँ न, अरूमा ध्यान नदिए अब त्यस्तो गऱ्यो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। अहिले फेरि एकदम धेरै पछि पछि चाहिँ एकदम धेरै छिटो स्टार हुने उयो छ नि त, सर्ट टाइममा स्टार हुन्छ। अनि त्यो फेरि ट्रेनिङ नगएर अनि बाहिर बाहिरतिर हिँड्यो भने चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लाग्छ। सर्ट टाइमले चाहिँ त्यो पछि चाहिँ गाह्रो हुन्छ।
फेरि हाम्रो नेपालीको बानी पनि के हो भने कोही प्लेयर हिट भएपछि यस्तो चढाइदिन्छौँ हामी, क्यारिड अवे नै हुन्छ क्या। त्यो पोइन्ट आयो लाइफमा कहिले राम्रो खेलिरहेछ, राम्रो भइरहेछ, अनि त्यो बेला चाहिँ साथी, अब त्यो साथीभाइ आउने अनि या त त यस्तो भइस या त्यहाँ गरेर अलिकति चढाएको सिचुएसन छ, तपाईँलाई फिल भएको छ?
अब म चाहिँ नबिग्रिने कारण त एकदम राम्रो पनि कहिले भएन, धेरै राम्रो पनि, अनि त्यो कहिले नराम्रो पनि कहिले, म जहिले एभरेजको प्लेयर भएर म टिकिरहेको जस्तो लाग्थ्यो होइन आफूले आफूलाई। म कहिले त्यसरी अब एकदम राम्रो म एकदम म आफ्नै लेभलमा जस्ट मिठोमा त्यही भएर चाहिँ म टिकेँ पनि जस्तो लाग्छ।
तपाईँ कन्सिस्टेन्ट हुनुहुन्थ्यो, म एभरेज वर्ड चाहिँ युज नगर्नु भन्छु होइन।
कति कति फेरि अलिक धेरै राम्रो हो भने धेरै मान्छेले बोलाउने, यता जाने उता जाने, अनि त्यसरी बिग्रेको प्लेयर पनि धेरै छ नि त। त्यस्तो चाहिँ म भएन। अब प्लेयरहरू धेरै छन् त्यस्तो, मैले देखेँ मेरो यो फुटबलिङ करियरमा धेरै देखेँ मैले, आफ्नै साथीहरू पनि देखेको छु। अब कति चाहिँ कस्तो हुन्छ भने हाम्रो नेपाली कल्चरमा अब आफ्नै नजिकको मान्छेहरू हुन्छ होइन, अनि कति कुरा काट्न सकिँदैन, अब यहाँ हो भन्छ त्यहाँ गयो, अनि अर्को फेरि गएन भने यो ठुलो भएछ त्यस्तो भन्ने हुन्छ नि त। अनि त्यो टाइम दिँदा दिँदै आफ्नो यता यो बिग्रिरहेको हुन्छ कि फेरि। त्यो चाहिँ अब आउने प्लेयरहरूले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले धेरै देखाएको छु कि प्लेयरहरू राम्रो खेल्न थाल्नुहुन्छ अनि साथीभाइसँग हिँड्नुहुन्छ, त्यो पनि नयाँ बन्या साथीभाइ हुन्छ होइन, अनि लगभग धेरै ठाउँमा एउटै साथीभाइसँग हिँड्नुहुन्छ अनि चढाइदिँदो रहेछ क्या होइन। अब नेपालमा समस्या के छ भने प्रपर मिडिया ट्रेनिङ छैन प्लेयरलाई, खेलाडीको डिसएडभान्टेज हो होइन।
हजुर
र एउटा कस्तो भने एउटा गाइडेन्स, कोचले आफ्नै गेमको लागि गाइडेन्स गर्छ, उसले उ गर्छ होइन, एउटा मेन्टोर चाहिँ चाहिँदो रहेछ क्या लाइफमा होइन, जसले चाहिँ धैर्य गरेर बस्छ भन्छ। जस्तो एउटा मैले रिसेन्टली फेरि रिवाच गरेको कि सचिन तेन्दुलकरको अ बिलियन ड्रिम्स भन्ने डकुमेन्ट्री छ कि, डक्यु मुभी हो। अनि त्यसमा सचिनले भने क्या, मैले जिन्दगी मेरो ब्याट फालिनँ, प्लेयरहरू फ्रस्ट्रेट भएर फाल्छ नि ब्याट, किन भन्दाखेरि उहाँको कोच हुनुहुन्थ्यो कि सानैदेखि आचरेकर सर भन्ने होइन, आचरेकर सरले चाहिँ तैँले जति यसलाई माया गरिस्, रेस्पेक्ट गरिस्, यसले तँलाई दिन्छ भन्नु थियो अरे के। अनि आफ्नो ब्याटमा स्यान्डिङ गर्ने पनि आफै होइन, त्यो सबै गर्ने आफै गर्ने, एकदम त्यो किटलाई नै रेस्पेक्ट गरेर राख्ने के। भनेपछि त रेस्पेक्ट त कति सानो कुराबाट आउनु पर्दो रहेछ नि त, मान्छेलाई रेस्पेक्ट गर्ने त धेरै पछिको कुरा रहेछ होइन।
हजुर
तपाईँको लागि पनि त बुटदेखिको कुरा लिएर तपाईँ त यस्तो टाइममा खेल्नुभयो, अहिले पो साथीभाइ बाहिर छ नि त, अहिले पठाइदिन्थ्यो होला पछि खेल्दाखेरि, सुरुमा त आफै किन्नु पर्थ्यो होला नि त बुट, कस्तो बुट लगाएर खेल्नुहुन्थ्यो होला, कस्तो कहाँबाट सुरु भयो यो भ्याल्यु त फिल हुन्छ नि त।
हजुर।
अब ठुल्ठुलो गेम खेलिरहेछ, थ्री के अरे मनाङसँग खेलिरहनु भएको छ, मछिन्द्र खेलिरहनु भएको छ होइन, अब किट चाहियो त्यहाँ, के हुन्छ त्यस्तो बेला?
पहिले पहिले त अब हाम्रो टाइममा त म फर्स्टमा खेल्दा त पहिले बुट त्यो लाउने चलन थिएन खासै। अनि पछि यो सिलेक्सन यो ट्रेनिङ जाने बेला चाहिँ मैले फर्स्ट बुट किनेको। त्यति बेला फेरि पैसा नहुने नि त, अनि मैले चाहिँ दसैँको टाइममा किनेको थिएँ त्यो टिका लगाएको पैसाले। त्यो पनि पुगेन, अनि मलाई मेरो कान्छी आन्टीले फेरि थपिदिनु भएको थियो, अलिक माया गर्नु नि।
कति परेको थियो त्यो बेला जुत्ताको?
300 कति त्यस्तो 200-300 परेको थियो। अनि त्यही पऱ्यो, त्यति मैले किनेको। अनि पछि पछि खेल्दा चाहिँ त्यति बेला म एन्फामा परेपछि एन्फाले फेरि बुटहरू जर्सीहरू त्यस्तो दिन्थ्यो कि पछि पछि। फर्स्ट मैले बुट किनेको त्यही हो, त्यसपछि म एन्फै परेँ होइन। अनि त्यसपछि पाएँ। अनि पछि क्लबमा खेल्दा चाहिँ यहीँ पाउने बुटहरू त लाउँथ्यो। त्यति बेला हामी आरबी कम्प्लेक्समा किन्थ्यौँ।
त्यो माथि आरबी स्पोर्ट्स
त्यहाँ बेला त्यहीँ किन्ने, त्यहीँ त्यति बेलाको त्यही बुट लाउँथ्यौँ।
त्यहाँ माथि, त्यसको पनि माथि एउटा होलसेल थियो नि अझ, किकोको बुटहरू पाउँथ्यो नि, किकाको
किकाको बुट पाउँथ्यो। अनि त्यहाँदेखि त्यति बेला जेब्रा किका भन्ने चाहिँ अर्को, त्यो चाहिँ खतरा, त्यो चाहिँ नेसनल प्लेयरले मात्रै लाउने, त्यो चाहिँ लगाइएन त्यति बेला हाम्रो पालामा।
है। ए
पछि पछि त हराइसक्यो।
अस्ट्रेलियाको कुरा गरौँ न होइन, त्यो मोमेन्ट एज त्यस्तो त तपाईँको भएको पनि छैन होइन, few more good years to play.
हजुर हजुर
अहिले पनि तपाईँ नेपाल आएर ल म नेसनल टिमको लागि नै कम्पिट गर्छु भने 2, 4, 5, 4 वर्ष 5 वर्ष तपाईँ मजाले एउटा कमेन्टेटर जसले तपाईँको खेल कमेन्ट्री गरेको छ त्यहाँ त मैले देख्ने तपाईँको फिटनेसदेखि सबै हुन्छ नि त, त्यो रिलेसनले भन्दैछु होइन, you still have good years to give कि होइन। र तपाईँ भनेको कस्तो भने हार्ट अफ मिडफिल्ड खेलाडी हो कि, तपाईँ एउटा जेनेरेसनबाट आएर तपाईँ 2-3 जेनेरेसन त्यहाँ एडाप्ट भइसक्नु भएको खेलाडी हो भनेपछि विशाल राई भन्ने खेलाडीको भ्याल्यु यो टिममा कति छ र कसरी यस्तो प्लेयरलाई चाहिँ जोगाउनुपर्छ भन्ने म फिल गर्छु कि होइन। सो जाने डिसिजन लिनुभयो, के के कुराले तपाईँलाई इन्फ्लुएन्स गर्यो अब चाहिँ okay this is the time, अब चाहिँ म जान्छु भनेर के कुराले उ गर्यो तपाईँलाई?
पहिले पहिले के अरे एक वर्ष अगाडिसम्म जानुको एक वर्ष अगाडिसम्म कति केटाहरू गइरहेको थियो। अनि मेरो कतिसँग कुरा पनि हुन्थ्यो नि त, कति अब भाइहरू जे होस् मसँग मिल्नेहरूलाई मैले भाइहरूलाई चाहिँ नजाऊ यार यहीँ खेल भन्थ्यो नि त। अनि उनीहरूले पनि सोच्थ्यो क्या विशाल दाई सुजल दाईहरू चाहिँ कहिले अस्ट्रेलिया आउँदैन भनेर कि।
ए
हामी त्यही भन्थ्यौँ, कहाँ जाने यार यहीँ के गर्नुपर्छ त्यही भन्दै बस्थ्यौँ हामी। अनि पछि त्यस्तै कुराहरू थियो, मैले कतिजना भाइहरूलाई पनि सम्झाएँ नजाऊ अलिक खेल न मैले त्यही भने, अलिक खेल यार भर्खर हामी त अब छोड्ने बेला तिमीहरू खेल न अलिक। मैले पर्सनल दर्शनलाई पनि त्यही भनेको थिएँ, दर्शन ठ्याक्क आइरहेको थियो, तिमी खेल यार भनेर भनेको थिएँ, ऊ गयो होइन। नराम्रो लाग्यो कति प्लेयर जाँदा नराम्रो लाग्यो हामीलाई चाहिँ। अब हामीभन्दा हामी पछि आउने उनीहरू थियो नि त, अनि उनीहरू गएपछि नराम्रो लागेको थियो। अनि पछि मेरो म अलिक कति बिहे भयो, मेरो बिहे हुँदासम्म मलाई केही टेन्सनै थिएन, ए गेम भए पनि नभए पनि अलिअलि पैसा आइहाल्छ यताउता खेलेर घर चलिरहेको छ होइन, घरमा अलिअलि पैसाहरू दिनु पऱ्यो, एक्लो छोरो कसले हेर्ने। अनि पछि चाहिँ मेरो बेबी हुने भयो क्या। अनि बेबी हुने भएपछि त त्यसपछि चाहिँ अलिक टेन्सन हुँदो रहेछ। अनि आफ्नो नसोचे पनि आफ्नो परिवारको आफ्नो बच्चाको लागि सोच्नु पर्ने रहेछ। अनि त्यसपछि म ठ्याक्क त्यति बेला गेमहरू भएको थिएन, यो यही एनएसएल हुने नहुने क्लबहरूको त्यही क्लबले गर्नु नदिने त्यस्तो भइरहेको थियो नि त। अनि हामी कति एन्फा गएर गर्नुपर्छ, जसरी पनि हामी खेल्नुपर्छ। हामी हप्तामा 3 दिन जान्थ्यौँ एन्फा, के भन्छ सबै केटाहरू ग्रुप लिएर गेम गर्नै पर्छ। अब अरूले चाहिँ फेसबुकतिर के के लेख्थ्यो भन्थ्यो केटाहरू किन बोल्दैन भनेर, तर हामी चाहिँ जहिले हप्तामा 3 दिन चाहिँ जान्थ्यौँ क्या, धर्नै दिनु भएन, यो त गेम गर्नै पर्छ भनेर।
को को हुन्थ्यो यो ग्रुपमा?
हामी त्यति बेला नेसनल टिमको क्याम्प जस्तै हुन्थ्यो, अनि सबै हुन्थ्यो हामी नेसनल टिमको क्याम्पको आधी जति प्लेयर हुन्थ्यो क्या। अनि जान्थ्यौँ जहिले भन्थ्यौँ, अनि हुन्छ हुन्छ भन्ने गेमै भएन। त्यो त्यति बेलाको अक्सन भएर पनि भएन नि त एनएसएल त्यो टाइममा क्या। अनि त्यसपछि गेम भएन। अनि ठ्याक्क म घरतिर खेल्दै थिएँ, त्यहाँ खेल्दा थिएँ अब यहाँ हाम्रो अनन्तको टिम छ क्या 87, त्यसले खेल्नु बोलाएर गएको थिएँ म उता। त्यो दाइ चाहिँ सर लोकल गेम खेल्नु गएको थिएँ। कसै गेम नभएपछि त ठुलो गेम त्यहाँ लोकल गेम खेल्नु परेको पैसा चाहियो हामीलाई।
ए ट्रु।
अनि त्यहाँ खेल्नु गएको, अनि हाम्रो त्यो अशोक खवास भाइको चाहिँ त्यो टाउको फुट्यो कि खेल्दा, अनि उसको भोलि पनि गेम रहेछ इन्डियामा फेरि। अनि त्यहाँ प्लेयर चाहियो, एउटा प्लेयर जसरी पनि चाहियो भन, अनि मलाई जसरी जानु म जान्न भने, अनि तपाईँले 20,000 दिन्छ एकछिन खेलेको 20,000 त्यति बेला। ए म जान्न भने, अनि मलाई एकजना साथी पनि चाहिन्छ भन, अनि ल एकजना साथी पनि उसलाई पनि पैसा दिन्छ। अनि म र पूजन गएको थियौँ क्या।
ए
त्यहाँ गएको फेरि अपोनेन्ट चाहिँ सब यो फरेनर प्लेयरहरू रहेछ, यही मिसुकीहरू कि खेलेको।
ए
म त 5 मिनटमा इन्जोर्ड भएँ। पछि अनि यहाँ आएर फेरि एमआरआई गरेको त मेरो यो मिनिस्कस एमसिएलको प्रब्लम धेरै देखायो। अनि 1 वर्ष जस्तो रेस्ट हुनुपर्छ जस्तो लाग्यो मलाई त। अनि त्यही पनि 3-4 महिना ट्रिटमेन्ट गरेँ घरमै। अब मैले एन्फालाई पनि भनेँ, अनि एन्फाले पनि मलाई त्यति बेला चाहिँ हेल्प गर्यो अलिअलि, त्यो के खर्च लाग्छ भन भन्नुभएको थियो, पछि दिन्छु भन्नुभयो मैले। अनि त्यसपछि म घर बस्ने दिनभरि, अब घुमिरहेको हिँडिरहेको बानी, अनि घरमा अब सबै परिवार, अनि अब सबै अस्ट्रेलिया जहिले त्यही भन्ने घरमा सबै गइसक्यो, अब यसरी घरमै बस्ने हल्का त्यो हुँदो रहेछ। अनि त्यस्तो भन्नु थाल्यो नि त। अनि मेरो त्यो उता बाहिर जाने केटाहरूले पनि फोन गर्ने, त्यति बेला चाहिँ अभिषेक रिजालले फोन गरिराख्ने कि इन्जर्ड भएको थाहा पाएछ, के बस्नुहुन्छ आउनु आउनु भने, आनन्द राम्रो छ आउनु भन्थ्यो। अनि म त्यही पनि जान्न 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 भनेर बसिरहेको थिएँ कि। अनि त्यति बेला पुस 8 गते कति गते एन्फाको एउटा मिटिङ थियो। अनि त्यसमा चाहिँ यो डेट तोक्ने भनेको थियो लिगको के, त्यो पनि मिटिङै क्यान्सल भयो। मलाई लास्टै त्यो के सिओ कि के त्यो कसलाई नदिएर के भयो, त्यो साधारण के बैठकै बस्नु मिलेन कि। अनि मलाई लास्टै चिन्ता लाग्यो, अब त गेमै नहुने रहेछ, के गर्दै बस्ने। अनि त्यसपछि त्यही मेरो अब छोरा हुने पनि थाहा पायो नि त, मेरो बच्चा हुने पनि हुन्छ भन्ने थाहा पायो। अनि मलाई एकदमै टेन्सन हुन थाल्यो, घरमा बस्यो एक्लै बस्ने, दुमदुम्ती कहीँ जानु पनि नलाग्ने, मलाई लास्टै भयो। अनि त्यति बेला चाहिँ अनि मैले त्यसपछि चाहिँ ल म जान्छु भनेर प्रोसेस गरेको थिएँ।
त्यही पनि गरेपछि पनि फेरि छिटो भयो, खै के हो भने मेरो त छिटो भयो भने मलाई चाहिँ मनबाट चाहिँ नलाए पनि भिजा नलाइनु हुन्छ जस्तो भइरहेको थियो त्यति बेला।
अझै पनि है।
अनि पछि म खेल्नु पनि सक्दिनँ जस्तो नि एउटा मनलाई क्या, त्यो खुट्टा निको त एकदम डेन्जर हुन्छ क्या, म खेल्नु पनि सक्दिनँ कि जस्तो लागेको थियो। पछि अस्ट्रेलिया गएर पनि म अलिक खेलिनँ, पछि चाहिँ बिस्तारै बिस्तारै खेल्यो भनौँ, तर सक्ने रहेछु पछि लाग्यो। अनि फेरि गएर 2-3 महिना चाहिँ ए फर्किन्छु भनेको, फेरि अब घरबाट त्यस्तो के के भयो भनौँ न, अब आमाले पनि के के भन्नु थाल्यो, ठिकै छ अब आइहाल्यो, त्यही भयो, त्यस्तै भयो अस्ट्रेलिया जाने कहानी चाहिँ।
त्यहाँको माहौल कस्तो छ फुटबल? किनभने यस्तो रेटमा गइरहनु भएको छ खेलाडीहरू भनेपछि त्यहाँदेखि राम्रो त छ नि त होइन? र एउटा के सुन्न पनि आइरहेछ भने अब कति खेलाडीहरूको त्यति डिसिप्लिन छैन, we all know होइन, नाममा नजाउँ होइन, मैले इन जेनरल भनेको that group of players. अब यहाँ त यताउता जान कतै जान मान्छेले फ्याट्टा चिनिहाल्ने गर्ने, अब उता चाहिँ ड्रिङ्क पनि बढेको छ, अलिकति रमाइलो गर्ने पनि बढेको छ, कम्युनिटी फुटबल खेल्यो अनि काम गर्यो भन्ने छ होइन। Community football and work is okay, तर डिसिप्लिनको हिसाबले हेर्दाखेरि चाहिँ let's start with the discipline of players. उता के छ लाइफ यहाँभन्दा अलिक बाल छ, पैसा आइरहेछ छ कि के छ इन जेनरल के खेलाडीहरूलाई त्यहाँ?
अब प्लेयरहरूलाई चाहिँ त्यही हो, नेपाली कम्युनिटी क्लबहरू छ त्यहाँ होइन, धेरै छ क्लबहरू पनि, अनि उहाँहरूले लाने हो खास त, उहाँले लगेर अनि त्यहाँ गएर अब खेलेर मात्रै हुँदैन, कामहरू बस्नेहरू चाहिँ उहाँहरूले खोजिदिनुहुन्छ भनौँ न।
बस्ने काम सबै रेडी हुन्छ
उहाँले रेडी त हुँदैन, उहाँले गरिदिनुहुन्छ, रेडी त अब त्यो हुँदैन रहेछ है।
गएर।
यहाँ भन्दा चाहिँ त्यही भन्दो रहेछ सुरुमा सब यहाँ भन्दो रहेछ, तर त्यस्तो चाहिँ हुँदैन रहेछ होइन, त्यहाँ गएर छुट्टै कहानी हुँदो रहेछ होइन, अलिक गाह्रै हुँदो रहेछ उहाँहरूलाई पनि।
ए ओके।
तर उहाँहरूले सकेसम्म हेल्प चाहिँ गर्ने के त्यहाँको अब नेपाली क्लबहरूले लगेपछि, अनि त्यो बस्ने ठाउँ यो कामहरू यस्तो मिलाइदिने, अनि त्यसपछि हाम्रो भिजा प्रोसेसहरू के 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 हुँदो रहेछ क्या। म जाँदा चाहिँ मलाई त्यति केही परेन, त्यहीँ अब क्लबको हाम्रो त्यो यस्तै हेर्ने हुनुहुँदो रहेछ दिनेश दाई भन्ने, उहाँले सबै गरिदिनु भएको थियो, त्यो के के भिजाकोहरू होइन, अनि कामहरू खोजिदिनु त्यहाँ अब हाम्रो अध्यक्ष हुनुहुन्थ्यो क्लबको सुशान्त दाई भन्ने, उहाँले के के गरिदिनु भयो भनौँ न।
ए
अब प्लेयरहरूलाई चाहिँ अलिकति सजिलो, कामहरूमा पनि सजिलोहरू मिलाइदिने, अनि के सजिलो पर्छ उहाँहरूले त्यो सकेसम्म गरिदिनु खोज्दो रहेछ कि। हाम्रो केसमा चाहिँ त्यस्तो छ, अब म सबै प्लेयरको फेरि कोही कता छ कोही कता छ, अहिले त कति धेरै भइसक्यो नि त, अब सबै प्लेयरको चाहिँ मलाई त्यति पनि थाहा हुँदैन, फेरि हामी एउटा सिटीमा अरू कुन सिटीमा त्यस्तो छ कि। अनि त्यो 2-3 महिनामा टुर्नामेन्ट हुँदा चाहिँ सबैको भेला हुन्छ, त्यति बेला फेरि अब त्यो सोध्ने कुरा पनि भएन कस्तो के के छ होइन, त्यो एकछिन फुटबलकै कुरा गरिन्छ, भेटिन्छ, हाँसिन्छ, त्यति हो। अब डिसिप्लिन वाइज चाहिँ त्यहाँ फेरि थाहा हुँदैन, त्यहाँ फेरि कसै कसैले वास्ता पनि गर्दैन, केही गर्दैन, अनि हामीलाई पनि त्यस्तो खासै थाहा हुँदैन त्यो के गर्दैछ केटाहरू। अब मैसँग बस्ने हो भने चाहिँ थाहा हुन्छ, अब मभन्दा बाहिरकोहरू त मलाई त्यति थाहा हुँदैन त्यो चाहिँ के गर्छ उनीहरूले, कस्तो गर्दैछ।
जस्तो गेमको कुरा गरौँ न उताको होइन, कति कति टाइममा गेम हुन्छ, जस्तो हप्तामा कति गेम हुन्छ, कति दिन प्र्याक्टिस हुन्छ, अनि तपाईँहरू काम कति दिन गर्न पाउनुहुन्छ अथवा गर्नुहुन्छ, कस्तो छ त्यो माहौल?
हजुर, काम चाहिँ त्यहाँ फेरि हप्ताको 24 घन्टा त्यस्तो छ नि त। अनि त्यस्तो हो काम हप्ताको 5 दिन त्यस्तो, कसैले 6 दिन गर्छ, कसैले 5 दिन, कसैले 4 दिन, कसैले 7 दिन पनि गर्ने केटाहरू छ होइन। अनि ट्रेनिङ चाहिँ हाम्रो क्लबको चाहिँ कस्तो छ भने हप्ताको 3 दिन गर्छ होइन, वेनसडे, फ्राइडे, स्याटरडे, सन्डे चाहिँ गेमै हुन्छ।
ए
अनि अब त्यो पनि भ्याउनेले गर्छ, नभ्याउनेले गर्दैन, तर स्याटरडे सन्डे चाहिँ प्रायः सबैले भ्याउँछ भनौँ न। अनि सन्डे चाहिँ हाम्रो लिग हुन्छ, त्यहाँकै नेपालीहरूको क्लबको लिग हुन्छ।
कतिवटा जस्तो क्लब छ
त्यहाँ पनि A club, A division, B division त्यस्तो छ।
नेपालीकै?
मलाई फेरि खासै त्यो म कति के त्यस्तो वास याद गर्दिनँ होला, 30-40वटा क्लब त होला, ए डिभिजन, बी डिभिजन, अनि फेरि त्यो बी डिभिजन क्वालिफाई खेल्ने क्लबहरू पनि छ, त्यस्तो छ, त्यस्तोहरू छ क्या त्यहाँ।
ओहो, उताको आफ्नै चलिरहेको रहेछ।
अँ त्यस्तो छ त्यहाँ। अनि फेरि सिडनीको मात्रै त्यस्तो, म सिडनी बस्छु, फेरि मेलबोर्न अरू अरूहरूको छुट्टै क्लबहरू छ, त्यो चाहिँ फेरि 2 महिना 3 महिना टुर्नामेन्ट हुन्छ। त्यहाँ चाहिँ फेरि क्लब त नेपाली क्लब धेरै छ, त्यहाँ पनि यहाँको जस्तो भइसक्यो जस्तो लाग्छ। त्यो क्लब छोडेर यो क्लब आएछ, यो यो दिन्छु, यस्तो यस्तो दिन्छु भन्ने आइसक्यो अरे क्या त्यहाँ।
ए ए
म अब हामीलाई पनि त्यो भन्छ नि त कतिले, अब त्यो छोडेर आयो तँलाई म अलिक राम्रो मिलाइदिन्छु, यस्तो मिलाइदिन्छु त्यस्तो भन्ने क्या।
नेपाली कल्चरवाला फुटबल। ए
भनेपछि त्यहाँ कम्पिटिसन छ, त्यो मैले चाहिँ के भन्नु खोजेको कम्पिटिसन छ।
गुड।
अझ प्लेयरलाई भन्दा मैले त त्यहाँ देखेको रेफ्रीहरूलाई एकदम राम्रो, रेफ्रीहरू पनि टन्नै छ अहिले त्यहाँ।
ए
उनीहरूले चाहिँ अब हामी त खेल्ने होइन, उनीहरू चाहिँ खेलाउँछ पनि त। उनीहरू चाहिँ नेपाली लिग मात्रै होइन, त्यहाँको चाइनिज लिगहरू खेलाउँदो रहेछ क्या, रेफ्रीहरू अलिक थोर रहेछ, त्यो खेलाएर उहाँहरू खेलाएर पनि पैसा चाहिँ राम्रो रहेछ मैले भने। अनि कोचहरूलाई पनि राम्रो लाग्यो मलाई।
अहिले त विष्णु दाई पनि उतै हुनुहुन्छ, सागर दाई उतै हुनुहुन्छ क्यार।
कोचहरू चाहिँ अब कति धेरै नेपाली भएर कति धेरै नेपालीको अब बच्चाहरू हुने, अनि उहाँहरूलाई ट्रेनिङ गरायो भने चाहिँ त्यो गर्दा पनि राम्रो लाग्यो मलाई। त्यहाँ चाहिँ छ अब अपर्च्युनिटीहरू धेरै, तर
दिनेशले पनि भन्नुभएको थियो कि उहाँ एनएसएलको बेला बोलाएको थिएँ नि त मैले टिमसँग, अनि त्यो यो हाम्रो नेपाली कम्युनिटीको गेम त एउटा भइहाल्यो होइन, त्यो बाहेकको अस्ट्रेलियन गेमवालाहरूले नै पनि बोलाउँदो रहेछ नि त होइन। त्यहाँ त झन् गुड मनी होला I guess.
त्यो पनि हुन्छ, तर त्यो डिभिजन अनुसार हुन्छ फेरि। अब माथिको डिभिजनमा धेरै पैसा हुन्छ, हामीले खेल्ने भने अलिक तलको अलिक थोरै पैसा हुन्छ, त्यो फेरि विकमा एकचोटि मात्र खेल्ने, त्यही भएर। फेरि यता मेलबर्नमा चाहिँ त्यो फुटबलमा राम्रो छ त्यो डिभिजनहरूमा, यता सिडनीमा त्यस्तो छैन, त्यस्तो पनि भयो।
ए
त्यो मेलबर्नमा हुने त्यो दिनेशहरू सुमनहरू खेल्छ अरे मैले सुनेको थिएँ, उनीहरूसँग कुरा गर्दाखेरि राम्रो छ खेल्छौँ भन्थ्यो।
मलाई चाहिँ एउटा कस्तो भएको थियो नि, अब हाम्रो काम त यहाँ बस्यो फोटो हेऱ्यो, कसलाई कसले एयरपोर्ट पुऱ्याउनु गयो त्यो हो नि त।
हजुर
तपाईँहरू गएको बेला चाहिँ मलाई चाहिँ मैले उसलाई पनि भनेको थिएँ कि सुजललाई, सुजल देखेपछि म कस्तो स्याड भएँ क्या। अनि तपाईँ र सुजलसँगै गएँ होइन,
सुजल अलिकति पछि गएको मभन्दा।
को थियो, तिनजना गएको थियो। अनि विशाल चाहिँ एयरपोर्ट पुऱ्याउनु, रजिन, अनि हाम्रो विशाल श्रेष्ठ चाहिँ बिचमा पुऱ्याउन गएको थियो कि।
सुजल रजिन धिमाल।
अनि मैले कस्तो फिल भएको कि सबै, मैले त्यो कुन बेला फिल भएको थियो नि जब मेरो ब्याचलर सक्यो अनि मेरो साथीहरू पनि जान थाल्यो कि, अनि मेरो काम चाहिँ एयरपोर्ट पुऱ्याउनु जाने होइन, म त्यसरी रिलेट गरेँ कि विशाललाई पनि ऊ जाँदैन, म पनि जाँदिनँ। अनि एउटा जे भए पनि एउटा फिल त हुन्छ नि उसलाई पनि, आफूसँगै खेलेको साथी त्यत्रो लिगमा एउटै टिम भएर खेलेको साथीहरू होइन, अपोनेन्ट भएर खेलेको, नेसनल टिमको लागि देशलाई त्यत्रो खेलेहरू धमाधम गइरहेछ, त्यो एक्लोपन चाहिँ हुँदो रहेछ क्या।
त्यो त के अरे सुजल पनि, म सुजल त्यस्तो जाने थिएन, अनि म गएँ त्यसपछि सुजल पनि आउँछु भने म त छक्कै परेँ त्यति बेला। अनि ठिकै छ आउने भए हामीसँगै आऊ भने होइन, आयो। पछि पछि अब यहाँ अब को विशालहरू एक दुईजना मात्रै छ नि त हाम्रो ब्याचको त, उनीहरूलाई त्यस्तो हुन्छ होला। तर त्यो हामी अब कतिजना गएको छौँ अब हाम्रो सर्कलकै प्लेयर, हाम्रै ब्याचको केटाहरू होइन, अब भेट हुन्छ कहिलेकाहीँ बसिन्छ होइन। हाम्रै घरमा पनि, हाम्रो घर चाहिँ अब केटा केटा बस्छौँ नि त हामी, अनि त्यहाँ चाहिँ केटाहरू आइरहेको छ कहिलेकाहीँ यसो अब, अनि त्यहाँ कुरा गर्छौँ हामी। अब त्यहाँ जस्तै राम्रो जे भए पनि यहाँ जतिको राम्रो चाहिँ हुँदैन रहेछ भन्छ सबैले, मलाई पनि त्यस्तै लाग्छ कि। त्यहाँ हामी जति राम्रो जति पैसा कमाए पनि यहाँ बसे जस्तो यहाँ चाहिँ अर्कै मजा आउने कि, त्यस्तो चाहिँ हुँदैन। त्यहाँ पैसा अलिअलि होला, अब पछि राम्रो हुन्छ कि हुँदैन त्यो थाहा छैन, तर यहीँ नै बसेको भए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने एउटा सेकेन्ड थट पनि आउँछ हाम्रो केटाहरूमा चाहिँ, हामी बस्ने केटाहरूमा चाहिँ। अब अरू
यहीँ भने नेपालमा।
अनि हामी अलिक हतारेर गयौँ कि त्यस्तो पनि आउँछ कहिले।
ट्रु। त्यही त मलाई एउटा किन किन लाग्छ होइन, त्यो जुन तपाईँले अघि भन्नुभयो नि नेपाल सुपर लिगको दोस्रो संस्करण जब अक्सनबाट रोकियो नि, त्यो ठुलो टर्निङ पोइन्ट थियो क्या।
हजुर। त्यति बेला त एकदमै त्यो रोकेपछि कति प्लेयर गयो होइन। म त त्यो रोकेपछि अझै अर्को लिगको पनि लिग फेरि हाम्रो ए डिभिजन लिग पनि गर्ने थियो नि त, त्यो पनि सरेको सरेको थियो नि त हाम्रो। अनि त्यति बेला पनि एकदमै सऱ्यो क्या, त्यति बेला मलाई एकदमै कस्तो मन मरेको क्या त्यो। अब एउटा सिइओ भएन, खोइ कसकोलाई बनाएन भनेर त्यो कार्य समितिको बैठकै रोकिदिने, अनि त्यस्तो त्यस्तो भएर त्यो मेन त्यो मिटिङ नभएपछि त्यो के के पासै नहुँदो रहेछ नि त। अनि त्यो नभएपछि अनि कहिले मिटिङै सक्सेस हुँदैन, अनि गेम कहिले हुने त। अनि त्यो नभएपछि हामीलाई त एउटा आफूलाई भन्दा नि आफ्नो आउने पछि म यहीँ बसेर पछि गेम भयो अरे, भयो नभएको भए मेरो छोरा भयो होइन, मेरो बच्चालाई मैले कसरी हेर्ने त, एउटा त्यो सोच्नु त पर्ने रहेछ होइन। त्यही मैले चाहिँ अब त्यो पनि भयो भनौँ न, मेरो मेन यहाँ चाहिँ त्यो त्यति बेला गेमहरू भइदिइरहेको भए म मात्रै होइन धेरै प्लेयरहरू चाहिँ बस्थ्यो होला, बस्थ्यो नै भन्नु बस्थ्यो होला होइन, थुप्रै चाहिँ बस्थ्यो, आधीभन्दा धेरै चाहिँ बस्थ्यो होइन। अब मेन कुरा चाहिँ यो गेमै भएन क्या, गेमै नभएर चाहिँ धेरै गएको भनौँ न। अब कतिले मान्छेले के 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 भन्छ नि त, तर त्यो मेरो मनमा चाहिँ त्यो लाग्छ सबै केटाहरूको कुरा सुन्दा पनि।
तर नेपालीले चाहिँ बुझ्नु भएको छ किन खेलाडी बाहिर गइरहेछ भनेर होइन। एउटा कुरा के विशाल, जस्तो मैले एकजना एएफसीको मान्छेसँग कुरा गरेको थिएँ कि, उहाँले भनेको कुरा मलाई एकदम राम्रो लाग्यो क्या। पोलिटिक्स जुन छ यहाँ त्यो जहाँ पनि हुन्छ, फिफामा पनि छ, एएफसीमा पनि छ अरे के। तर उनीहरूले के गर्छ भने आफ्नो अप्पर लेभलको पोलिटिक्स माथि लेभलमै राख्छ, तर जुन यो एक्जिक्युसनको काम छ, एडमिनिस्ट्रेसन, म्यानेजमेन्ट, जुन गेम गराइरहनु पर्ने त्यो कुरा छ, त्यसको लागि एउटा छुट्टै टिमलाई जिम्मा दिया हुन्छ के। अब यहाँ त के भने जे पनि त्यो होल कार्य समिति छ उहाँहरूलाई नै गर्नु परेको छ, सिपको नेतृत्व नि उहाँलाई लिनु परेको छ। त्यो अन्डर एज क्याटेगोरी, मलाई हाँस उठ्ने र रमाइलो लाग्ने कुरा, पारस खड्कालाई कोही फिजियो कोही त्यसको हारमा लेटर दिएको मैले कहिले देखाएको छैन कि। मैले किरण दाईलाई के भन्नु खोजेँ होइन, तर I think it's about time कि अब टाइम धेरै छैन उहाँहरूसँग, 17 महिना छ र मैले बुझेसम्म के भइसक्यो नि चुनाव लागिसक्यो सबलाई भने लास्ट टाइम म त चुनाव लगाएर त लिग सर्दै हो नि, त्यसपछि त झन् हुँदै भएन होइन। अब यो फ्रस्ट्रेसन सायद एउटा कमेन्टेटरको होला, एउटा खेलाडीको पनि होला, म त भनिदिन्छु अब त बालै छैन मलाई होइन। के भने आफ्नो पोलिटिक्स गर्नु कि एक्सट्रिम लेभलमा गर्नु, अहिलेभन्दा नि डेन्जर गर्नु, तर एउटा टिम बनाउनुहोस्, that's call management, that's basic management के। त्यो टिमलाई चाहिँ ए डिभिजन तैँले हेर, बरु बेची भइहाल्यो नि त राइट्स। ए डिभिजनको एउटालाई बेचिदियो, बीको एउटालाई बेचिदियो, सीको एउटालाई बेचिदियो। हाम्रो खेलकुदले कस्तो मजाले बी डिभिजनको कभरेज गरिरहेछ, आउँदो रहेछ नि त। त्यो बेच्ने ओर्ने जिम्मे अर्कोलाई दिइदेऊ न। हुँदा हुँदा कलेज लेभलको फुटसल 25 लाख कि कति लाखमा सिजन मानियालाई एक सिजनको बेच्या 25 लाख ब्रो इन्टर कलेज भनेपछि त्यहाँ त मैले सिधै भने सिजनलाई त मुर्गा हानेको एन्फाले, बिचरा ऊ त गर्न खोजेर आएको मान्छे होइन। कलेजहरूले पनि ट्रस्ट गर्यो, राम्रो गर्यो लास्ट टाइम होइन, आयो कलेजहरू राम्रो भयो, सबै सेलिब्रिटी म्याच गराइदियो। त्यो सेलिब्रिटी म्याच चाहिँ ए डिभिजन सुरु हुन अगाडि एउटा तताउनको लागि गर्नुपर्ने हो नि त एन्फाले। आफू सक्दैन भने बेच क्या राइट्स, खेलाडीले खेल्न देऊ। सबभन्दा मलाई अहिले एउटा रिस उठ्ने वर्ड भने खेलको विकास, खेलाडीको विकास। पहिला एउटा सेट प्लान लिएर हो कि क्यान हेर्नु त, टक्कै एनपिएल गर्यो, त्यसपछि the money that has come in त्यस्तो नआएको होला। जे ट्रफी रेड बल क्रिकेट गरायो, अहिले इन्टर युनिभर्सिटी भइरहेछ, वुमेन्स पिएम कप भइरहेछ धनगढीमा, यति लाइन अप छ। मलाई कमेन्ट्रीको लागि म त अस्ति जनकपुर पनि गएर बिना भएरै फर्केँ होइन जे ट्रफीमा जाँदा। भनेपछि अब त मैले फुटबल ल्वात्तै छोडिदिएँ नि, मलाई बाल छैन क्या, केही भएकै छैन फुटबलमा। I don't remember मैले नेपालमा लास्ट टाइम कहिले फुटबल कमेन्ट्री गरेको थिएँ। सरी, अस्ति वुमेन्सको अन्डर 16 र 19 चाहिँ गरेँ होइन, तर सेम पीडा हो क्या, किनभने गेम हुँदा तपाईँ खेल्ने हो, मैले बोल्ने हो होइन। नेतृत्वको कुरा गर्ने हो भने हामी नेतृत्वमा छौँ होइन, कस्तो मान्छे चाहिँ चाहिन्छ जस्तो लाग्छ क्या? What needs to be done नेतृत्वमा? हामीले अहिलेको लागि गाली नगरौँ, उहाँहरूको कार्यकाल सकिनलाई पनि सक्यो, सकोस् पनि भन्छु म होइन, किनभने if you can do it, leave it for others, simple कुरा होइन। एज अ प्लेयर विशालले देखेको नेपाली फुटबलमा चाहिँ अब कस्तो नेतृत्व चाहिन्छ जस्तो लाग्छ? मान्छेमा नजाउँ न, नेतृत्वको कुरा गरौँ न।
मैले फुटबलमा मैले धेरै पहिलेदेखि हेरिरहेको, म एन्फा पनि धेरै बसेको क्या, त्यो भित्र होस्टेलमै बसेको, होस्टेल बसेँ नि त्यो अफिसको थाहा
धेरै नेतृत्वको कल्चर तपाईँलाई थाहा छ क्या?
अनि त्यहाँ देखिरहेको हुन्छु नि त होइन। अब बाहिरको यो फुटबल एसोसिएसनको के छ कस्तो छ मलाई त्यस्तो थाहा छैन होइन। हाम्रो नेपालमा चाहिँ त्यो एन्फामा यस्तो भयो के भयो भने मेन भनेको यो लिग हो, अनि लिगको यो ए डिभिजनको क्लबहरूको अध्यक्ष चाहिँ एन्फाकै के के हुने क्या, त्यहाँको के सचिव को त त्यहाँ कहाँ कुन कुन पोजिसनमा पैसा आउँछ त्यहाँ दुइटामा हुने, यताको अध्यक्ष उताको खोइ के के बनाइदिइरहेको एन्फाको मान्छे पनि बनाइदिन्छ। अनि यता दुइटाकै भएपछि अब आफ्नो यता लिग हल्का सारिदिने, क्लबलाई पैसा बचाउने, खेलाडीले खेलोस् नखेलोस् थाहा छैन, उताबाट एन्फाबाट पैसा आइहाल्छ, मस्तले बस्दिन्छ। अनि त्यहाँ मिटिङ हुन्छ, अब यो गेम गराउने लिग गराउने भनेपछि अनि त्यही मान्छेहरूले उनीहरू पनि त कार्य के केमा हुन्छ नि त, अनि धेरै पैसा मागिदिन्छ फेरि। अब लिग खेल्नु छ के पैसा भनेर क्लबको लागि धेरै धेरै पैसा माग्छ, अनि एन्फाले त्यत्तिकै दिनु सक्दिनँ भन्छ, अनि गेम हुँदैन। त्यो दुइटै मान्छे एउटै ठाउँमा भयो क्या, के अरे एउटै मान्छे दुईतिर भयो क्या। अनि मलाई लाग्छ क्लबको मान्छे क्लब मात्रै हेरेर सुधा एन्फाको छुट्टै चलाओस् न होइन। अनि त्यहाँ त्यस्तो भयो। अनि फेरि एन्फाकोले के हेर्छ भने अब 4 वर्षपछि फेरि चुनाव हुन्छ, यो मान्छेहरूले त मलाई चाहिन्छ भन्छ, अनि उनीहरूले जे भन्यो त्यही मान्छ। अनि त्यही मानेपछि अब गेम खेलाडीहरूलाई मनाइहालिन्छ भन्छ, अनि गेम गर्नु छैन। अनि त्यसमा अनि फेरि एउटा केही विवाद भयो भने त्यत्तिकै के अरे गेमहरू कति रोकिदिन्छ क्या, दुइटा मिलाउनै सक्दैन क्या। एन्फाको मान्छेले चाहिँ एउटा अब कुन राइट छ त्यो डिसिसनै कहिले दिनु सक्दैन, दुइटालाई मिलाउने खालि, किनभने 4 वर्षपछि त्यो चाहिन्छ। त्यो भएपछि त फुटबलमा त कहिले विकास हुने। अहिले पनि अब अस्तिकै यो एनएसएल र यो एनएसएल नहुनुको कारण त क्लबले गर्न नदिएको नि त, क्लबले एक दिन त्यति बेला अनि मिलाउनु खोज्दा सक्दै सक्दैन। अब के अरे एन्फाले त्यो त्यति बेला एनएसएल सारेको कारण त्यही हो नि, त्यति बेलै भएको सबै खेल्थ्यो हुन्थ्यो, क्लबलाई मनाउनु खोज्छ मान्दैन, खोइ कति कति पैसा माग्यो के के भन्ने कुरा हुन्थ्यो, त्यो पैसाकै डिलमा नमिलेको होला सायद होइन। अनि त्यही गर्ने। अनि क्लबको एक दुईवटा क्लबको चाहिँ राम्रै छ है फेरि, तर कतिको चाहिँ एक डिलमै टिकिराख्ने क्या, पैसा पनि धेरै खर्च नगर्ने, अनि त्यही एन्फाको त्यो के केमा बसिराख्ने, अनि 4 वर्षमा 2-3 चोटि विदेश पनि जानु पाइन्छ, अनि त्यहाँ जाने। अनि यो चुनाव हाल्ने के भोटिङ हाल्ने मान्छे कति छ नि त, उनीहरूलाई फुटबलको भन्दा पनि त्यो एन्फाको पोलिटिक्समा धेरै इन्ट्रेस्ट क्या, फुटबललाई कसरी विकास गर्नु छ त्यो चाहिँ नसोच्ने कि, त्यहाँ के अरे त्यहाँ एन्फाको पोलिटिक्समा कसरी आफू ठुलो बन्ने, अनि त्यो आफ्नो कसरी त्यहाँ सबै आफूले चलाउनु सक्ने त्यही मात्रै हेर्छ। खेलाडीको बारे त अलिअलिले होला, के अरे अलिअलि होला याद गर्ने। भन्नै पर्दा गणेश सरले छोडेपछि चाहिँ फुटबल एकदमै हुनै छोड्यो क्या। अब ऊ कस्तो थियो के थियो थाहा छैन, फुटबल गराउँथ्यो, खेलाडीलाई पैसा पनि दिने 10-12, त्यो चाहिँ गरेकै हो। त्यो अलि जसले खोक्यो पनि त्यो चाहिँ गरेको होइन, उसले अब के के गर्यो के के भन्छ अब हामीलाई त थाहा छैन, त्यो उसले जे गरे पनि त्यो चाहिँ गरेको। अहिलेको हामी केटाहरू कुरा गर्थ्यौँ कि ल खाओस् न तर गेम त गरोस्, हामी त त्यही मात्रै भन्थ्यौँ कि, अब गेमै गर्नु नसक्ने अनि त्यसरी त कहाँ हुन्छ र। अनि अब यो अहिलेको अब मैले सानोदेखि चिनेको अहिले अब पङ्कज दाइलाई त होइन, सानो चिने म अलिक उयो पनि हो कि सानोदेखि बोल्ने झापा के हो, मलाई चाहिँ राम्रो गर्छ जस्तो लाग्थ्यो कि यो जित्दाखेरि। अब त्यति बेला हाम्रो पनि धेरै उयो भयो नि त, राम्रो गर्छ होला जस्तो लाग्थ्यो। तर दाइले पनि मैले हेर्दा चाहिँ दाइले चाहिँ अब 4 वर्षपछिको सोच्ने कि, अब यो मान्छे चाहिन्छ भने जे भन्नु जसले जे भन्छ त्यही मानेपछि केही कामै त भएन नि। अहिले कति गेमहरू भएन, अब नेसनल टिमकै गेमहरू कति नेपालमा भएन, दाइको डिसिसनले त होला नि, दाइले चाहिँ एउटा डिसिसन लिनु सक्नु भएन जस्तो लाग्छ। अब सामूहिक डिसिसन भन्छ, त्यो मिटिङमा 10-15 जनाले अर्को भनिदिन्छ, अर्कोले त्यो प्यानल धेर भएर क्या
प्यानल धेरै भयो कि।
एउटा अर्को प्यानल छ, अनि त्यो कुरै कहिले मिल्दैन, अनि सबै कुरा अनि पोस्टपोन भएको भए गर्दा त अनि खेलाडी रेफ्री कोच त विदेश गइहाल्छ नि, के गर्दै बस्ने, त्यो मिटिङ कहिले हुन्छ पर्खेर बसेर त कहाँ।
एक्ज्याक्टली मान्छेले धेरैले एन्फाको पदाधिकारीहरूलाई भन्नुहुन्छ होइन, तर म चाहिँ के भने अहिलेको जुन नेतृत्व छ नि त्यसलाई काम गर्न देऊ कि अरूले। त्यहाँ हुनुहुन्छ नि त, सबैलाई थाहा भएको कुरा, प्यानल छ, दुई तिनवटा प्यानल छ, एउटा प्यानलले यसलाई काम गर्न दिँदैन भनिरहेको छ, दिएर हेर नि त। अनि उसले सकेन भने कमसल काम गर्यो भने अनि ठोक क्या, त्यहाँ कामै गर्न नदिने भनेको काम गर्नु नदिने भनेको के भने खेलै हुन नदिने त हो नि होइन
लास्टमा खेल हुनु दिँदैन, अनि त्यही उनीहरूको प्यानलको झगडा गर्छ, त्यही हो। लास्टमा चाहिँ मार्छ खेलाडी अनि यो कोच अफिसर के अरे रेफ्रीहरूलाई पर्छ कि, उनीहरूलाई त के पर्ने, उनीहरूको आफ्नै जागिर हुन्छ, त्यहाँ एन्फाबाट पैसा आइहाल्छ, नआउने भने खेलाडी रेफ्री कोच उनीहरूलाई त्यही भएर त्यति वास्तै छैन जस्तो लाग्छ कि अहिलेकोहरूलाई चाहिँ।
खेलाडी। महिनाको आइहाल्छ। अब लुकअप गर्नलाई पनि मैले अघि भने नि, थ्याङ्कफुली म क्रिकेट पनि गर्छु, अहिले त मेरो यो प्रोडक्सन हाउस छ होइन, हामीले अस्ति अहिले क्रिकेट फुटबलको पनि प्रोग्राम गरिरहेको छौँ, सो मलाई अलिकति ढुक्क छ कि होइन। तर जुन टाइममा म पहिला प्याराडाइममा थिएँ नि त, ल फुटबलमा हुन थाल्यो है, अब एनएसएल भयो, ए डिभिजन भयो, नेसनल फुटसल लिग भयो होइन। त्यो बेला म चाहिँ सिसन दाइसँग बसेर कुरा गर्दाखेरि अब म त बिजी हुन थालेँ नि त, त्यो बेला भइरहेको थियो नि त गेमहरू पनि। अनि जा गनर फलो your dream, त गर कमेन्ट्री, तैँले त सुरु गरिसकिस् अब नन स्टप भन्यो। अनि प्याराडाइम छोडेँ कि मेरो लागि ठुलो ब्याकबोन थियो नि त फाइनेन्सियली, मैले त कमाइ त त्यहाँबाट राखेँ नि त होइन। तर त्यो छोडेपछि अनि त्यसपछि त चुनावपछि त गेमै छैन विशाल, दिमाग खराब, छटपट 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 हुन्थ्यो। मलाई सेम त्यही हुने कि। अनि क्यालेन्डर खोल्न खोज्यो, हेऱ्यो केही छैन, लिगको कुरा अभिनवलाई फोन गर्यो, फलानालाई दाइलाई फोन गर्यो, उसलाई फोन गर्यो, अह यस्तो छ यस्तो छ भन्नु, फ्रस्ट्रेसन के इन टर्म्स अफ फुटबल यार। आफ्नो त माया हो नि, ट्रु लभ हो नि यार फुटबल भने त होइन। त्यो कस्तो मलाई त कसम यार कमेन्ट्री बक्स त मन्दिर जस्तो लाग्छ भने, यस्तो त्यो जस्तो तपाईँलाई हुन्छ होला नि गेम खेल्न रङ्गशाला छिर्दाखेरि त्यो सिठी बजेपछि अथवा त्यो छिर्नुहुन्छ नि एउटा अर्कै फिलिङ आउँछ नि, त्यो माइक बोकेपछि मलाई पनि त्यही हो क्या, यस्तो मजा लाग्छ। त्यो नहुन पाएपछि त लास्ट फ्रस्ट्रेसन त्यो चाहिँ कस्तो हुन्छ क्या, एउटा लिमिट हुन्छ क्या।
हाम्रो त झन् मैले सुरुमा लिग खेल्दा 66 साल एकदम राम्रो हुँदै गयो 72 सालसम्म। अनि त्यसपछि भुइँचालो पनि गयो। अनि अब हाम्रो के अरे गणेश सरको पनि उयो भयो, के अरे ब्यान्ड पर्नुभयो। अनि त्यो 66देखि 72 सालसम्म त अब फुटबल कस्तो थियो त्यति बेला, पैसा पनि राम्रो, सबै राम्रो थियो क्या। त्यति बेलै 1 करोड हुन लाग्थ्यो के अरे राष्ट्रिय लिगको क्यास प्राइज। अनि त्यो देख्दा त हामीलाई अब 2-3 वर्षमा त हामी त खतरै हुन्छौँ जस्तो लागेको थियो। त्यति बेला अब लिगमा म मनाङदेखि खेल्न थालिसकेको थिएँ। अनि पैसा पनि वर्षैपछि बढ्दै बढ्दै जाँदा त अब हुन्छ जस्तो लाग्थ्यो। ठ्याक्क भुइँचालो गयो, त्यो ब्यान्ड पनि भयो। त्यसपछि अनि नरेन्द्र सर आउनुभयो, अनि लिग भएन फेरि त्यो वर्ष। त्यसपछि सुनसान भयो। नरेन्द्र सर अब एकदम राम्रो मान्छे, तर लिग नभएपछि हामी खेलाडीलाई त मात पऱ्यो नि त। अनि त्यसपछि फेरि चुनाव भएर कर्म सर आउने भयो। हामी फेरि एकदम खुसी भयो, कर्म सरले चाहिँ गर्छ भनेर। कर्म सरले फेरि लिग त गर्नुभयो, रेलिगेसन बिना के को लिग गर्नुभयो, जेस गर्नुभयो, हामी एकदम खुसी। तर फेरि कर्म सर आएपछि अब यही क्लबको भोटिङ के केले गर्दा क्लबलाई धेरै भार पऱ्यो भनेर पहिले 10 महिना कन्ट्र्याक्ट हुन्थ्यो भने त्यति बेला फेरि 6 महिना गरिदियो। अनि त्यसपछि हामीलाई हल्का उयो भयो, पहिला 12 महिनाको पैसा पाइरहेको, अनि फेरि 6 महिना भयो। अनि त्यसमा अब हामीलाई हल्का उयो गाह्रो भयो। अनि त्यसपछि अब कर्म सरको पछि फेरि पङ्कज दाइ आउने भयो। अब हामी त खुसी भयो नि त, अब नयाँ आएपछि के गर्छ। अब त्यति बेला त्यो के अरे हुनु अगाडि त म यो यो गर्छु, हामीलाई पनि भन्नु नि सबै खेलाडीहरूलाई पनि तिमीहरूको लागि यो गर्छु यस्तो गर्छु धेरै अब भन्नुहुन्थ्यो नि त। हामीलाई त आशा हुन्छ नि त अब चाहिँ गर्छ भनेर आयो। पहिले के अरे नरेन्द्र सर हुँदा के अरे कर्म सर आएपछि राम्रो हुन्छ भने भएन। अनि त्यसपछि फेरि पङ्कज दाइ आएपछि झन् राम्रो हुन्छ भनेको। अनि फेरि अहिले यसो हेर्दा त कर्म सरकै ठिक थियो जस्तो लाग्न थाल्यो कि, त्यस्तो हुँदो रहेछ, केही नै भएन नि त्यस्तो भयो, त्यस्तो हुँदै जाँदो रहेछ। त्यसपछि त 3 महिनाको कन्ट्र्याक्ट हुन थालेको थियो। त्यो भएपछि त खेल्यो भन्दा खेल्यो, त्यो त केही मतलबै भएन। अब फुटबलमा त एउटा सिजनको कन्ट्र्याक्ट हुन्छ नि त 12 महिनाको, त्यो त पहिलेदेखि हामी त्यसरी खेल्दै आएको नि त। अब अरू जस्तो स्पोर्ट्स होइन, यो त लिग भएपछि धेरै लामो हुन्छ। अनि हामी फेरि एउटैको लिग खेल्ने हो नि त क्लबमा साइन भएपछि। यहाँ 1 महिना खेल्यो क्लबमा, फेरि अर्को महिना अर्को, त्यस्तो हाम्रो त्यस्तो त खेल्ने हुँदैन क्लब भएपछि फुटबलमा।
हो।
अनि त्यस्तो भएर चाहिँ अब चाहिँ मलाई लाग्छ यो नेतृत्वको कुरा गर्दा चाहिँ अब यो 3जनामा जो आए पनि एउटाले अर्को के के कुरा काट्छ, अनि फेरि के के त्यहाँ एन्फामा त्यही झमेला बनाइदिइरहेको छ कि। अब नयाँ मान्छे आयो भने चाहिँ के राम्रो हुन्छ कि जस्तो लाग्छ। अब क्रिकेटमा जस्तै अलिक फुटबल बुझेको एउटा दाइ आउनुभएको छ नि त पारस दाइ,
खेलाडीको मर्म बुझ्ने मान्छे चाहियो क्या, मेन कुरा।
बुझेको। मलाई चाहिँ अब नयाँ मान्छे आओस् जस्तो लाग्छ। अब यो चुनावमा फेरि यो बाहिरको एन्फाको चुनावमा यो बाहिर जस्तो मान्छेले भोट दिने होइन, त्यहाँ त अब कति 86 88 जनाले दिने हो, अरू फेरि आफ्नो क्लोज क्याम्प राखेर भोट दिन्छ त्यहाँ पनि होइन, लास्टै छ क्या।
रुमबाटै ननिस्किदिने होइन एउटा ग्रुप।
एउटाको एउटा होटलमा क्लोज क्याम्प, चुनाव पनि त्यसरी गर्छ। अनि त्यस्तो भएपछि त्यहाँ पैसाको चलखेल भइहाल्छ नि त्यत्तिकै। अनि मलाई लास्टै त्यो भएर चाहिँ त्यो भएन भने अनि नयाँ मान्छे आएर अलिक राम्रो गर्ने मान्छे आओस् जस्तो लाग्छ। अब म त त्यस्तो अहिले 1-1.5 वर्ष भयो त्यति मैले फुटबल त्यति उयो हेर्दिनँ भने, तर हामी त्यो रिलेट भइहाल्छ। यहाँ आएपछि पनि सबै त्यहीसँग भेट त हुने, नरमाइलो चाहिँ लाग्छ। त्यही पनि नयाँ मान्छे आओस् होइन, अबको फेरि हुन लाग्यो भने चाहिँ अनि राम्रो होस्। अब यो तिनवटा प्यानल चाहिँ बन्दै गरिदिएर होइन नयाँ मान्छेले चलायो राम्रो जस्तो लाग्छ।
मैले भनेको अब अहिलेको नेतृत्वलाई हामी सबैले गाली गरिरहेको छौँ होइन, 17 महिना बाँकी छ, ल दिनु नि त काम गर्नलाई 17 महिना, यो 17 महिनाले जज गरौँ न त, केही त गरेर देखाउन सक्ला नि त होइन। मैले अघि भने खेलाडी टिममा उसको क्षमताको हिसाबले पर्छ भने भोटिङमा पनि त्यही त जानु पर्यो। म त यो भोटिङको सिस्टमै चेन्ज गर्नुपर्छ भन्छु क्या।
मलाई पनि त्यस्तो लाग्छ।
इभन क्रिकेटमै त पारस दाइले झन्डै हारिसक्नु भएको थियो, त्यो पोलिटिक्स त्यो लेभलमा छ के। अहिले पारस खड्का नभएको भए के हुन्थ्यो नेपाली क्रिकेट? न एनपिएल हुन्थ्यो, न के हो शिखर धवन आउँथ्यो, न मार्टिन गप्टिल आउँथ्यो, न यत्रो टुर्नामेन्टहरू भइरहेको हुन्थ्यो। एउटा भिजन हो नि त होइन। भनेपछि त्यो व्यक्ति जसले नेपाललाई वर्ल्ड कप पुऱ्याएको थियो एज अ क्रिकेटर, म अब आउँछु नेतृत्वमा, म गर्छु भन्दाखेरि त उहाँलाई गाह्रो थियो भने कति गाह्रो भयो होला चुनाव जित्नु। पारस त फ्रस्ट्रेट भएर म जितेँ नि रिजाइन गर्छु भनेर बस्नु भएको रहेछ नि त, मैले सुनेको भित्री कुरा होइन। त्यो फ्रस्ट्रेसन इन that player के जिन्दगी दिएको छ नि यार क्रिकेटलाई। भनेपछि फुटबलमा पनि समान अब अहिलेको टाइममा अगाडि बढिरहेको विक्रम हो एउटा होइन। अब किरण दाई स्टिल प्लेइङ होइन, हामीले लुकअप गर्ने त्यही त होइन। अनिल दाई एकाडेमी गरेर बस्नु भएको छ। There needs to be someone from the players, त्यो खेलाडीको मर्म बुझ्ने मान्छे आएपछि र विशाल एउटा किन खेलाडी चाहिन्छ भन्दाखेरि तपाईँहरू जति बाहिर गएर खेल्नुभयो नि, तपाईँले त त्यहाँको कल्चर देखिसक्नु भयो नि त, त्यहाँको एसोसिएसन कसरी काम गर्छ देखिसक्नु भयो नि त, त्यही कुरा ल्याएर अप्लाई गरिदिनु त हो नि। यो पडकास्ट होइन न कोही नेपालीले इन्भेन्ट गरे हो, पपुलर पपुलर पडकास्ट छ नि त नेपालमा, न आवास घिमिरेले के गरे हो, एउटा विदेशीले गर्यो, सबैले गर्न थाल्यो विदेशीले, त्यसपछि देखासेखीमै गरे हो नि त। राम्रो बनाउनु पर्यो क्या, कपी गर, म त सिधै भन्छु कपी गर होइन। हाम्रो एनएसएल पनि कन्सा ऊ हो र फ्रेन्चाइज फर्मेट हो, बाहिर चलेको चल त राम्रो गरिदिएको छ नि त होइन। एन्ड यसपालिको एनएसएलमा जाउँ न, के छ, आउने कि नआउने त?
म त आउँदिनँ होला।
किन?
अब मलाई चाहिँ प्रोफेसनल फुटबलदेखि म अलिक टाढै भयो जस्तो लाग्छ होइन, त्यही भएर अब खेल्ने हो अलिक, अब यो बाहिर पनि अलिक बस्छु होला। नेपाल आयो भने चाहिँ यही आफ्नै गाउँ झापातिरै फुटबलमै के गर्छु जस्तो लाग्छ होइन। अब प्रोफेसनल फुटबललाई अब म पहिले जुन खेल्थेँ म त्यत्तिको सक्दिनँ कि अहिले नखेलेपछि मान्छेले भन्ने एउटा उयो मात्रै हुन्छ जस्तो लाग्छ कि। अब मेरो मनमा त पहिले जस्तो खेलौँ अनि मलाई सबै मान्छेले राम्रो नभनिदियोस्, तर मेरो पहिले पनि मलाई त्यस्तो, म त्यस्तो I क्याची प्लेयर होइन नि त। मलाई मेरो कोच अनि मलाई मेरो टिम मेम्बरहरूले म चाहिने त्यस्तो प्लेयर मात्रै हो नि त।
तपाईँ टेक्निकल खेलाडी हो के?
अनि म त्यस्तो हुनु सकिनँ भने त मेरो मनमा पनि नराम्रो हुन्छ। पहिले जुन उयो थियो त्यो हुँदैन जस्तो लाग्छ कि फेरि मैले खेल्यो भने चाहिँ अब अलिक त्यहाँ खेल्ने भनेको हप्ताको 2 दिन 3 दिन त हो, यहाँको जस्तो प्रोफेसनल त मैले छोडिसकेँ। फेरि खेल्दा चाहिँ अब जुन मेरो पहिले थियो त्यो त्यसमा उयो नहोस् जस्तो लाग्छ क्या अब चाहिँ मलाई। अनि त्यही भएर बरु अब 3-4 वर्ष कति हुन्छ बस्ने, अनि नेपाली हो नि भनेर आएर चाहिँ फुटबलमा खेलेर मात्रै होइन अरू पनि धेरै गर्न सकिन्छ।
आउने तपाईँको प्लान छ?
त्यसमै सोच त्यो छ, अब सोचे जस्तो हुँदैन रहेछ फेरि जीवन।
म एउटा कुरामा चाहिँ म अब्जेक्टिभ उ गर्छु है, I beg to differ. किन भन्दाखेरि एटलिस्ट यो पालिको एनएसएलमा चाहिँ हुनुपर्छ कि। म फेरि एकचोटि एउटा कमेन्टेटरको नाताले भनिरहेको छु, किनभने मैले अघि भने तपाईँको गेम टेक्निकल छ कि होइन। फुटबल भने यस्तो खेल हो जहाँ जसले पनि हेर्छ नि, किनभने बुझ्न गाह्रो छैन के, तर त्यसलाई डेप्थमा बुझ्न चाहिँ गाह्रो छ के। जसले डेप्थमा बुझेको छ नि, लाइनअप हेर्दाखेरि जहिले पनि वर्ल्डमा सबभन्दा धेरै फलोवर कसको हुन्छ, जसले धेरै गोल हान्छ क्या होइन। मैले यो अघि जर्सी अहिले त यता छ होइन, पहिला हामीले यता राखेका थियौँ, त्यो जर्सी तपाईँको पनि चाहिन्छ साफ फाइनलको होइन। वाइ पुजन भन्दाखेरि मलाई एकदम मन परेको प्लेयर थियो क्या त्यो। डिफेन्सिभ मिडफिल्डमा उसले जुन स्ट्याबिलिटी ल्यायो, रोहितको पनि प्रेसर कम भयो, रोहित होल्डिङमा पनि खेल्न सक्ने, हल्का अट्याकमा पनि जान सक्ने, फुल ब्याक पनि खेल्न सक्ने, त्यसै गरी तपाईँसँग पनि कम्प्लिमेन्ट भयो उसको, त्यो मिडफिल्ड राम्रो भयो नि त होइन। सो फर मी तपाईँ यस्तो खेलाडी हो जो चाहिँ यति खेल बुझिसकेका छ, त्यो एक्सपिरियन्स हुन्छ नि तपाईँसँग, त्यो गोल्डन एक्सपिरियन्स छ कि तपाईँबाट गेम बिग्रिँदैन क्या। र तपाईँ जस्तो एउटा अर्को खेलाडी मलाई मनपर्ने भने विराज दाई हो क्या। विराज दाई त्यो पोजिसनबाट खेल्यो भने ज्यान दिन्छ, तर उसले मिस्टेक गर्दैन क्या। गेम एभरेज हुन्छ फेरि, he will make sure he does his job, कोचले जे भने त्यो गर्ने हो। तपाईँहरू त्यो खालको खेलाडी हो क्या, होइन? So for me as a commentator, म फ्यान भन्दिनँ यो के कुरामा, र मैले तपाईँको जति गेम हेरेको छु, मेबी म त अझ 1 2 3 मोर इयर भन्छु, तर यो पालि चाहिँ I would definitely love to see Bishal Rai Nepal super लिगमा, किनभने तपाईँको पास्ट टूको त्यो ग्याप हुँदा नि त खेल्नुभयो नि त, हेर्दाखेरि पनि तपाईँको गेम चाहिँ लेभलमै छ क्या। एज अ कमेन्टेटर जसले लेख्छ त्यहाँ, जसले तपाईँको त्यहाँ मैले बनाइरहेको हुन्छु, स्ट्याटस हो हेर्छु ओर्छु, तपाईँको गेम चाहिँ मलाई चेन्ज फिल भएको छैन। त्यो कन्फिडेन्स ग्रो गरेर तपाईँ आउनै पर्छ।
अब हेरौँ के हुन्छ, मैले भनेर पनि केही हुने होइन। अब त्यो चाहिँ अब एनएसएल भएको टाइममा थाहा होला होइन। त्यही पनि मेरो त्यस्तो चाहिँ छैन सोच अहिले पनि मेरो मनमा चाहिँ
स्क्रिनमा टक्क अक्सनमा नाम आएपछि त्यहाँ ठोकिहाल्छन्, यसो यसो गरिहाल्छन्,
होइन। हाम्रो नाम त हुँदैन त्यहाँ, हाम्रो हुँदैन स्कुलमा।
नदिने। मलाई ऊ आयो, याद आयो के, जब एनएसएल भएन नि होइन, अब हामी एनएसएल एनएसएल भन्न चाहिँ because अहिलेको सायद सबभन्दा बिगेस्ट त्यही नै छ है, राम्रो पनि गरिरहेको छ। अनि जग्गु वाज रियली फ्रस्ट्रेटेड के होइन, बिचरा परिसकेको मान्छे, ऊ त फेरि लिग भयो नि भने आइहाल्छ नि, त्यो कमिटमेन्ट चाहिँ छ क्या त्यो मान्छेमा, कस्तो माया गर्छ कि उसले नेपाली फुटबललाई। त्यो तान्दो रहेछ नि त, माटोले त तान्दो रहेछ नि त होइन। अघि पनि तपाईँहरू म आउँदाखेरि तपाईँले त ए जाने भोलि जाँदै हुनुहुन्छ, जाने मन छैन आवाज भन्नुभयो होइन। त्यो it has to be regular के, for the sake of the players only के, अनि प्लेयरले देखाउँछ के, अहिले प्लेयरलाई गर न होइन, सिम्पल कुरा।
के अरे यो जुन पनि यहाँ गेम अब हामी उता गइसकेपछि गेम चाहिँ एउटा क्यालेन्डर हिसाबले भयो भने त्यो अनुसार चाहिँ टाइम पनि मिलाएर अब त्यहाँ पनि त्यो अनुसारले हामी पनि प्रिपेयर भयो भने चाहिँ आउनु सकिने रहेछ। अब यहाँको त्यो यो हुने भनेको चाहिँ यो पनि के हो के हो त्यस्तो हो नि त। अनि त्यहाँ त्यो आउने भयो भने त्यो ट्रेनिङ गर्नु पऱ्यो, आफूलाई कसरी फिट राख्ने त्यो गर्नु पऱ्यो, अनि यहाँ कुरा गर्नु पऱ्यो, त्यस्तरी हुन्छ। त्यो आफै नभएको यहाँ पनि फिक्स छैन, त्यहाँ पनि सबै छोडेर फेरि फुटबलमा लाग्यो भने त फेरि यता न उता भइन्छ। त्यो पनि एउटा उयो छ क्या त्यहाँ पुगेपछि चाहिँ।
जब पनि त हेर्नु पऱ्यो नि त होइन।
फेरि अब हामी चाहिँ भर्खर गएको भयौँ, अब जग्गुहरू त पहिले गएको, उनीहरूको फ्यामिली उतै छ, उनीहरूलाई चाहिँ अलिक सजिलो हुन्छ हामीभन्दा, अलि होइन धेरै सजिलो हुने। हामी चाहिँ भर्खर 1-1.5 वर्ष भयो, अनि त्यहीँ भिज्नु पऱ्यो, त्यहाँ गर्नु पऱ्यो, भर्खर भर्खर नयाँलाई, अनि हामीलाई चाहिँ अलिक गाह्रो पनि हुँदो रहेछ कि। त्यही भएर जग्गु त एनएसएल भयो भने आइहाल्छ होला, त्यो त त्यहाँ धेरै उयो गर्दैन, ट्रेनिङ गराउँछ गर्छ, आफ्नै राम्रो छ त्यो त।
अहिले तपाईँको फ्यामिली नै उतै सबैजना,
होइन मेरो त सबै यहीँ हो। त्यस्तो मैले अहिलेसम्म मेरो माइन्ड चाहिँ त्यस्तो बनाएको छुइनँ बाहिर लाने, मेरो प्लान सबै यतै छन्, म मात्र
वाइफ पनि यतै हुनुहुन्छ? ए तपाईँ मात्र उता? त्यस मैले ए सुमनले उता गएर बिहा गरे आउने होइन, म त्यहाँ कन्फ्युज भएछु के।
सुमन चाहिँ उता गयो।
ए
अहिलेसम्म उता सबै लाने मैले सोचेको छुइनँ भनौँ। अब भविष्यमा के हुन्छ, तर अहिलेसम्म चाहिँ मैले त्यस्तो सोचेको छुइनँ, त्यहाँ गएर मात्रै म राम्रो हुन्छु भन्ने चाहिँ मलाई लागेको छैन। अब बस्दै गर्दा अब नेपालमा हुँदैन त्यहीँ राम्रो हुन्छु भन्ने मेरो मनमा लाग्यो भने त्यति बेला थाहा होला, तर अहिलेसम्म चाहिँ म अझै यहीँ चाहिँ अब के गऱ्यो भने राम्रो हुन्छ कि जस्तो अहिलेसम्म मलाई त्यही लागिरहेको छ। त्यहाँ त्यत्रो 1-1.5 वर्ष बस्दा पनि।
एनिवेज तपाईँको पनि अलिकति टाइम टाइटै छ आज, विशालको छोरीको मुख हेर्न जानु छ होइन।
साथी
विशाललाई पनि यहीँबाट कङ्ग्रेचुलेसन्स, फेरि च्याटमा त भनेको थिएँ मैले, अब चाँडै विशाललाई यहाँ राख्ने ऊ छ, अब बस्ने बस्ने भन्दा भन्दा मिलिरहेको हुँदैन कि कति छ क्या। सो विशाल राईलाई चाहिँ विशाल राई एलाई thank you so much Vishal, एकदम सर्ट नोटिसमा हिजो राति कुरा गरेर आज आइदिनु भयो। मलाई एकदम ठुलो रहर थियो तपाईँसँग बस्ने, अर्को सुजल पनि छ, आउन साथ बस्नुपर्छ भनेको छु मैले उसलाई। सो 2025 मेरो अस्ट्रेलिया आउने प्लान पनि छ फर सम मन्थ्स, सायद एक महिनालाई आउँछु होला म, त्यो बेला भयो भने त्यहाँ पनि केही कन्टेन्ट चाहिँ गर्नुपर्छ। Thank you so much Vishal, time दिनुभयो, कुरा गर्न मजा आयो होला, कस्तो फिल भयो?
राम्रो लाग्यो। अब मैले यो सो अब कहिलेकाहीँ हेरिरहेको हुन्छु होइन, कहिले अब फुटबलको आयो भने चाहिँ विशेष अब अस्ति हेरेँ मैले होइन, त्यही प्रीति बहिनी गणेश सरको जस मैले फुटबलको आयो भने चाहिँ हेर्छु। अनि जुन अब तिमीले गरिरहेको छौ नि त स्पोर्ट्सको मान्छेहरूलाई लिएर एउटा आफ्नो कुरा राख्नु दिने एउटा के भन्छ प्लेटफर्म राम्रो छ। अब स्पोर्ट्सको त यस्तो छैन जस्तो लाग्छ अरू सो होइन,
एउटा दुइटा छ।
स्पोर्ट्सको लागि मात्रै उयो गर्ने चाहिँ यस्तो पोडकास्ट चाहिँ मलाई छैन जस्तो लाग्छ, खोइ मलाई त्यति याद छैन। अनि गरिरहेको छ, अब राम्रो छ। अब हामीलाई चाहिँ बोल्नु चाहिँ अरूसँग भन्दा तिमीहरू अब जो बुझेको हुन्छ उसँग सजिलो लाग्छ क्या। म पहिले पहिले चाहिँ खासै बोल्नु चाहिँ मन लाग्दैन होइन, अनि कसैले भयो त्यो यसो मान्छे हेर्थेँ क्या पहिले पहिले। अब लु कतिले चाहिँ अलिकति गोल हान्यो, यसो गोल हान्नु अनि चम्क्यो भने बोलाएको देख्छु होइन, अनि जे पायो त्यही क्वेसन सोधिरहेको हुन्छ कि उनीहरूलाई केही थाहा नै हुँदैन फुटबलको। कति म त इन्टरभ्यूहरू सुन्छु क्या, त्यो अस्ति म लेडिजको गेम हुँदाखेरि पछि मैले देखेको होइन, अनि बोलाउने अनि फुटबलको बारे केही थाहा छ हुँदैन, अनि जे पायो त्यही क्वेसन, त्यस्तो भयो भने अलिक अप्ठ्यारो पनि हुन्छ क्या बोल्नेलाई। तर तिमी जस्तो तिमी अब अरू अरू छन् जति पनि स्पोर्ट्समा लागेकोहरू, उनीहरू भयो भने सजिलो हुन्छ, अब सबै थाहा हुन्छ, बोल्नु सजिलो, एन्सर दिनु सजिलो हुन्छ। अब यस्तै गर्दै जाओस्, राम्रो होस् तिम्रो पनि। के
Thank you so much brother and all the best for the future. र एकचोटि लास्टमा भन्छु, एनएसएलमा प्लिज देख्न पाऊँ
ल
है त।
अब हेरौँ के हुन्छ।
ल, thank you.
ल ल, thank you.